बालबालिकालाई रासोपाको सदस्यता मानवाधिकार आयोगले सोध्यो स्पष्टीकरण। आयोगले स्पष्टीकरण सोधेपछि रासोपाले स्वीकार्यो त्रुटि। रासोपाले भन्यो 18 वर्षभन्दा कम उमेरका व्यक्तिको सदस्यता स्वीकृत हुँदैन, त्यो कच्चा तथ्याङ्क हो। रासोपाका नवनिर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यले लिए शपथ। 79 केन्द्रीय सदस्य को कता, यस विषयमा पुरै जानकारी आजको समाचारमा। रासोपाको पहिलो केन्द्रीय समिति बैठक सम्पन्न। अनुशासन आयोगको प्रमुखमा पूर्व न्यायाधीश लेखनाथ पौडेल मनोनीत। शपथ लगत्तै बस्यो रासोपा केन्द्रीय समितिको बैठक। यस्ता छन् निर्णयहरू। एमाले सही विचार र महान उद्देश्य बोकेको पार्टी भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीले भने कार्यगत एकताबाट अघि बढ्नुपर्छ। नेता कार्यकर्ता सामु नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आत्मसमीक्षा। प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो। प्रचण्डको दावी जेनजी आन्दोलन सकिनासाथ नारायणहिटी सफा गर्न लगाएकै रहेछ। कम्युनिस्ट पार्टीहरूबीच तत्काल एकता सम्भव नरहेको नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। नेता नेपालले भने कम्युनिस्ट एकताको कुरा सोध्नेलाई मैले महामहिम ओलीजीले बोलेको शब्द पठाइदिए। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै नेपालमा सान्दर्भिक रहेको नेकपाका नेता वामदेव गौतमको भनाई। गौतमले भने संसदीय शासन प्रणाली असफल भइसक्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त विकल्प हुन सक्छ। वाम खोल ओढेका अवसरवादीहरूले पार्टीभित्र षड्यन्त्र गरेको माओवादीको दावी। सरकार 2/3 बहुमतको आडमा मनपरी ढंगले अघि बढ्न खोज्यो, खबरदारी गर्नुपर्छ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाका 4 फाइल। संविधान संशोधन गर्नु अघि संशोधनको नियत र उद्देश्य छुट्याउन जरुरी रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। दाहालले भने संविधान संशोधन गर्नु अघि संशोधनको नियत र उद्देश्य छुट्याउन जरुरी छ। संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने नेकपाका नेता वर्षमान पुनको भनाई। सुनवाईको लागि प्रस्तावित व्यक्तिको विवरणलाई समितिमा मात्रै सीमित नगर्न नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालको आग्रह। रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले भने सबै उजुरीकर्तालाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक छैन। विधि विज्ञान प्रयोगशाला विधेयक विज्ञको परिभाषा र योग्यता स्पष्ट हुनुपर्नेमा सभापति डाक्टर ओजस्वी शेरसनको जोड। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले भने विधि विज्ञान विशेषज्ञको न्यूनतम योग्यता स्नातकोत्तर हुनुपर्छ। सरकारले सांसदहरूले संसदमा उठाएका समसामयिक विषयवस्तुबारे तत्काल सम्बोधन गर्नुपर्ने राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष दलका नेता कमला पन्तको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको भावुक स्टाटस, दार्चुला मुटुभरि तिम्रै माया बोकेर फर्कँदैछु। मुस्ताङमा युरेनियम उत्खननका लागि वैदेशिक सम्झौता भएको चर्चा निराधार रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। खनालले भने भारतीय हेलिकप्टर प्रतिकूल मौसमका कारण नेपाली भूभाग प्रवेश गरेको हो, यसमा अरू नियोजित एवं गलत मनसाय छैन। खनालले भने भारतसँगको मतभेद वार्ताबाट टुङ्ग्याउन चाहेका छौँ। न्यूनतम यात्रु पनि नभएपछि कतिपय विमानस्थलहरू नियमित रूपमा सञ्चालन गर्न नसकिएको पर्यटन मन्त्री खड्कराज पौडेलको भनाई। विमान नथपेसम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न सम्भव नरहेको क्यानको जिकिर। नेपाल वायु सेवा निगमको सेवा सुरक्षित र व्यावसायिक बनाउन सरकार सूक्ष्म अध्ययनमा रहेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाई। प्रविधिजन्य लैङ्गिक हिंसा नियन्त्रणका लागि राष्ट्रिय सभामा संकल्प प्रस्तावमाथि छलफल, नयाँ कानून र संरचना बनाउन सांसदहरूको माग। लैङ्गिक हिंसा रोकथाम नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। महिला तथा बालिकामाथि हुने लैङ्गिक हिंसा रोकथामको विषयलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको महिला मन्त्री सीता बादीको भनाई। नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले भने देश फिल्मी संवाद र ह्याङ ओभरबाट चल्दैन। सभामुख डीपी अर्यालसँग साउदी राजदूतको भेट। नेपालका लागि पाकिस्तानी राजदूतले राष्ट्रपति रामचन्द्र पौडेलसँग गरे विदाई भेट। मूल्य घटनासाथ बजारमा पेट्रोलियम पदार्थको अभाव, अधिकांश पम्प बन्द। इन्धनमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गर्न राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको माग। आयल निगमको अक्षमता, व्यवसायलाई मूल्य घट्ने सूचना चुहाउँदा इन्धन अभाव। इन्धनको मूल्य समायोजनसँगै गाडी भाडा घटाउने तयारी। इन्धनको मूल्य घटेसँगै हवाई भाडा समायोजन कुन रुटमा कति, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। भारतीय प्रभावले नेपालमा महँगियो चामल। शान्ति बाटिकामा रहेका संरचना तत्काल हटाउन काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। थमन विक हत्या प्रकरणमा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई 5 वर्ष कैद सजाय। जन्म कैदको सजाय पाएका निलम्बित सांसद अभिराम शर्मालाई उच्च अदालतले तोक्यो 5 वर्ष कैद। सहुलियत नदिने अस्पताललाई कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। निर्वाचन प्रहरीको पोसाक खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई प्रधानमन्त्री सचिवालयको दबाव। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक शाह भ्रष्टाचारमा दोषी। कैलालीमा विद्यालयबाट हराएकी बालिका खोलामा मृत भेटिन्। एआईबाट गीत तोडमोड गर्ने 95 युट्युब च्यानल विरुद्ध साइबर ब्युरोमा उजुरी। शंकास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक ललितपुरबाट पक्राउ। गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु। रुकुम पूर्वमा जीप दुर्घटना, 6 महिने शिशुसहित 5 जना घाइते। मुगलिन पुलबाट हाम फाल्न खोजेका व्यक्तिको उद्धार। जेलबाट फरार कैदी चोरीको गाडीसहित पक्राउ।
पक्राउ। पोखरा महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट पारित। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानले पाकिस्तान सीमावर्ती क्षेत्रमा प्रतिआक्रमण गरेको दावी, फेरि तनाव चुलियो। इजरायली सेनाको घुसपैठ विरुद्ध सिरियाली गाउँलेको प्रतिरोध, गोलाबारीपछि दर्जनौं परिवार विस्थापित। जन्मसिद्ध नागरिकता अन्त्य गर्ने ट्रम्पको कार्यकारी आदेश अमेरिकी सर्वोच्च अदालतद्वारा खारेज। अमेरिका र इरान बीच कतारमा वार्ता जारी। म्यानमा द्वन्द्वमा मृतकको संख्या 1 लाख नाग्यो। खेल खबरमा फिफा विश्वकप 2026मा गोल्डेन बुटको होड रोमाञ्चक, मेसी, एम्बाप्पे र हाल्यान्डमा कडा प्रतिस्पर्धामा। युरोपियन T20 premier लिगमा दिपेन्द्र आम्स्टर्डम फ्लेम्समा अनुबन्ध। क्यानाडा र मेक्सिको पाइला पछ्याउँदै अमेरिका, समूह चरणमा सङ्घर्ष गरेको बेल्जियमलाई भाग्यमानी सेनेगलको चुनौती। र आजको हेल्थ टिप्समा रहनेछन् बारम्बार किन बिरामी परिरहन्छन् बालबालिका, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 असार 18 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई 2 तारिक, आषाढ कृष्ण पक्षको द्वितीया तिथि। आज विश्व खेलकुद पत्रकार दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालबालिकालाई रासोपाको सदस्यता मानव अधिकार आयोगले सोध्यो स्पष्टीकरण। आयोगले स्पष्टीकरण सोधेपछि रासोपाले स्वीकार्यो त्रुटि। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय मानवाधिकार आयोगले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टीको सदस्यता बाँडेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग स्पष्टीकरण सोधेको छ। विभिन्न ठाउँबाट आयोगलाई त्यसबारेमा जानकारी आएको भन्दै आयोगले गत सोमबार जानकारी पेश गर्न रासोपाको केन्द्रीय कार्यालयमा पत्राचार गरेको हो। आयोगले पत्रमा बालबालिकाहरूलाई पार्टी सदस्यको रूपमा सङ्गठित गरेको भन्ने समाचारमा आफ्नो ध्यानाकर्षण भएको भन्दै प्रकाशित समाचारका बारेमा धारणा पेश गर्न भनेको हो। पार्टीको महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा बालबालिकालाई सदस्यता बाँडेको भन्ने विवरण उल्लेख भएको र त्यो काम प्रचलित कानुन र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने भन्दै आयोगले रासोपाको जवाफ मागेको थियो। आयोगले स्पष्टीकरण सोधेपछि रासोपाले उक्त तथ्याङ्क प्राविधिक त्रुटि मात्र भएको स्पष्ट पारेको छ। रासोपाको प्रथम महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका 35,257 जना व्यक्तिहरू पार्टी सदस्य रहेको तथ्याङ्क समावेश थियो। बालबालिकालाई पार्टी सदस्य बनाउनु प्रचलित कानुन र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने भन्दै आयोगले गत सोमबार रासोपाको केन्द्रीय कार्यालयलाई पत्राचार गरी आधिकारिक धारणा माग गरेको थियो। आयोगको पत्र र चौतर्फी आलोचनापछि रासोपाका महामन्त्री विपिन कुमार आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै बालबालिकालाई सदस्यता बाँड्ने वा राजनीतिक गतिविधिमा संलग्न गराउने पार्टीको कुनै नीति वा संस्थागत उद्देश्य नरहेको प्रस्ट्याउनु भएको छ। महामन्त्री आचार्यका अनुसार महाधिवेशनमा प्रस्तुत गरिएको उक्त तथ्याङ्क आधिकारिक रूपमा प्रमाणित सदस्यताको अभिलेख नभई डिजिटल प्रणालीमा आवेदकले आफै भरेको प्रारम्भिक र कच्चा तथ्याङ्क मात्र थियो। रासोपाको डिजिटल प्रणाली एप वा वेबसाइट मार्फत जो कोहीले आवेदन दिन सक्ने खुल्ला व्यवस्था छ, तर आवेदन दिँदैमा सदस्यता स्वीकृत नहुने रासोपाले जिकिर गरेको छ। विज्ञप्तिमा भनिएको छ, सदस्यता आवेदनका क्रममा विवरण स्वयं आवेदकले प्रविष्ट गर्ने व्यवस्था रहेकाले केही आवेदनहरूमा विक्रम सम्वत र इस्वी सम्वत पात्रो प्रणालीको गलत छनौट, जन्ममिति प्रविष्टिमा टाइपोग्राफिकल त्रुटि र जन्ममितिको सट्टा हालको मिति प्रविष्ट गरिएका कारण प्रणालीले केही आवेदकको उमेर वास्तविकभन्दा कम देखाएको हो। हालसम्म रासोपाको प्रणालीमा 5,23,465वटा सदस्यता आवेदन दर्ता भएकोमा नागरिकता लगायतका आधिकारिक कागजातका आधारमा 3,90,112 जनाको मात्र सदस्यता प्रमाणीकरण भएको महामन्त्री आचार्यले स्पष्ट पार्नु भएको छ। बाँकी आवेदनहरू प्रमाणीकरणकै चरणमा रहेको उहाँले विज्ञप्तिमा जिकिर गर्नुभएको छ। पर्याप्त परीक्षण नगरी महाधिवेशनको सार्वजनिक प्रतिवेदनमा कच्चा तथ्याङ्क समावेश हुँदा आम नागरिक र सरकारवालामा भ्रम सिर्जना भएकोमा महामन्त्री आचार्यले दुःख व्यक्त गर्दै रासोपाले तत्काल सुधारात्मक कदमहरू चाल्ने घोषणा गर्नुभएको छ। आचार्यका अनुसार अब 18 वर्षभन्दा कम उमेर देखिने विवरणलाई प्रणाली मार्फत स्वतः पहिचान गरी आवेदनलाई अगाडि बढ्न नदिने व्यवस्था लागू गरिनेछ। त्यस्तै प्रमाणीकरण सम्पन्न भइसकेका अभिलेखको समेत पुनः परीक्षण गरिनेछ। यसक्रममा प्राविधिक वा मानवीय त्रुटिका कारण 18 वर्षभन्दा कम उमेरका कुनै व्यक्तिको सदस्यता गल्तीले स्वीकृत भएको पाइएमा तत्काल खारेज गरिनेछ। महामन्त्री आचार्यका अनुसार विक्रम र इस्वी सम्वत सम्बन्धी त्रुटि न्यूनीकरण गर्न प्रयोगकर्तालाई प्रणालीगत मार्गदर्शन उपलब्ध गराइनेछ। प्रमाणीकरण बाँकी सम्पूर्ण आवेदनको आधिकारिक कागजातका आधारमा परीक्षण गरी शुद्ध र अद्यावधिक तथ्याङ्क छिट्टै सार्वजनिक गरिने प्रतिबद्धता पनि रासोपाले जनाएको छ। रासोपाले संविधान, राजनीतिक दल सम्बन्धी ऐन र बालबालिका सम्बन्धी ऐनले तोके बमोजिम 18 वर्ष उमेर पूरा भएका साबालक नागरिकलाई मात्र पार्टी सदस्य बनाउने कानुनी व्यवस्था र विधिको शासनप्रति आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको दोहोर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा सभापति रवि लामिछाने मार्फत नवनिर्वाचितहरूले शपथ लिएका हुन्। गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा सम्पन्न प्रथम महाधिवेशनबाट 6 पदाधिकारी तथा 79 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ लगत्तै नवनिर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई सभापति रवि लामिछानेले घण्टी जडित मायाको चिनो र प्रमाणपत्र प्रदान गर्नुभएको छ। त्यस्तै बुधबार नै पहिलो केन्द्रीय समिति बैठक बोलाउने तयारी छ। बैठकले मनोनित हुने 51 जनाको विषयमा छलफल गर्ने बताइएको छ। रासोपाको सभापतिमा लामिछाने निर्विरोध निर्वाचित हुनुभएको हो। रासोपाको विधान अनुसार 151 सदस्य केन्द्रीय समितिमध्ये सभापतिसहित 79 जना निर्वाचित र 51 जना सभापतिबाट मनोनित हुने व्यवस्था छ। यी बाहेक 7 प्रदेशका सभापति पदेन सदस्य रहने व्यवस्था छ। महाधिवेशनबाट खुल्ला 32, समावेशी 32 र 7 प्रदेशबाट 5-5 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। यसैगरी निर्वाचित 6 जना पदाधिकारीले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री निर्वाचित भएका थिए। रासोपामा 19 जना पदाधिकारी रहने व्यवस्था छ। त्यसमध्ये वरिष्ठ नेता, 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। केन्द्रीय सदस्यमा निर्वाचित हुनेमा रवि पक्षबाट 34 जना छन्। बालेन समूहबाट 25, विवेकशील साझाबाट 3 र अन्य समूहबाट 38 जना छन्। फागुनको निर्वाचन अगाडि रासोपाले बालेन समूह, विवेकशील साझा, जेनजी समूह, थारूहट, थारुवन समूह र दलित समूहलाई समायोजन गरेको थियो। यस महाधिवेशनमा साबिक रासोपाको केन्द्रीय समितिमा रहेका असीम शाह, गणेश कार्की, निशा डाँगी लगायत नेताहरू फरक कितामा उभिएका छन्। पार्टीभित्र कार्की पहिलेदेखि नै स्थायी प्रतिपक्षको भूमिकामा देखिनु भएको थियो। रासोपा र बालेन समूहलाई मिलाउन भूमिका खेल्नुभएका शाह अहिले प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार हुनुहुन्छ। उहाँ सहमहामन्त्रीमा पनि निर्वाचित हुनुभएको छ। डाँगीले प्रष्ट रूपमा बालेन समूहमा खोलेको रासोपा वृत्तमा चर्चा छ। रवि समूहमा डाक्टर सोनी वाग्ले, सोभिता गौतम, शिशिर खनाल, डाक्टर तोसीमा कार्की, मनिष झा, हरि ढकाल, विपिन आचार्य, कविन्द्र बुढाकोटी, रमेश परसाई, विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर, गणेश पराजुली, पुकार बम, सुलभ खरेल, यज्ञमणि नेउपाने, प्रमोद नेउपाने, हिमेश पन्त, लिमा अधिकारी, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, शङ्कर श्रेष्ठ, कुसुम महर्जन, अशोक कुमार चौधरी, कामिनी कुमारी चौधरी, विजय जैरू, शिव नेपाली, निशा मेहता, ज्ञानु पौडेल, देवराज पाठक, विनिता कठायत, दीपक राज बोहरा र राजीव खत्री र प्रदीप विष्ट रहेका छन्। बालेन समूहमा सागर ढकाल, सस्मित पोखरेल, राजुनाथ पाण्डे, खगेन्द्र सुनार, सुशान्त वैदिक, सुदीप ढकाल, प्रकृति ढकाल, दीपक कुमार शाह, हेमराज थापा, केपी खनाल, असीम शाह, निशा डाँगी, मिङमा डम्डु शेर्पा, आशिका तामाङ, अनुष्का श्रेष्ठ, करिश्मा कठरिया, बब्लु गुप्ता, अरविन्द शाह, खिमा विक, सुजाता तामाङ, अङ्कित कुमार यादव, विदुषी राणा, मनिष ढकाल, सीतावादी र प्रकाश नेउपाने निर्वाचित छन्। विवेकशील साझा समूहमा समीक्षा बास्कोटा, रन्जु दर्शना र पवित्रा थापा मात्र निर्वाचित हुनुभएको छ। अन्य समूहमा रिमा विश्वकर्मा, गणेश कार्की, गीता चौधरी, हेमराज भट्ट, दिल्लीश्वर कार्की रोहन, जमुना शर्मा, सुशीला कार्की पोखरेल, मिलन लिम्बू, महेश लामा, ध्रुव थापा मगर, निशा श्रेष्ठ, जुली यादव, सबिना विक, समिना मिया, रहबर अन्सारी, विश्वराज पोखरेल, शोभा कार्की, कल्पना थापा, सुषमा बस्नेत, सुनिता कुमारी चौधरी, नमिता यादव, मन्जु सिंह, प्रभा ढकाल, आकांक्षा पोखरेल, अनिता श्रेष्ठ, पार्वती थापा, सागर भूषाल, पूजा बाँस्तोला, विष्णु कुमारी गुरुङ, कल्पना पाण्डे, सङ्गीता ढकाल, शर्मिला खनाल, टासी लाजोम, मेनुका शाही, जानकी जोशी र चन्द्र ऐर चाँदनी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन पश्चात निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक बुधबार सम्पन्न भएको छ। पार्टी कार्यालयमा बसेको बैठकले विभिन्न सांगठनिक निर्णयहरू गर्दै महत्त्वपूर्ण आयोगहरू गठन गरेको हो। बैठकको सुरुमा नवनिर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा पार्टी सभापति रवि लामिछानेले निर्वाचित सदस्यहरूलाई पार्टीको चुनाव चिन्ह घण्टी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै महामन्त्री विपिन आचार्यले पहिलो एजेन्डाको रूपमा महाधिवेशन सफल पार्न सहयोग गर्ने सम्पूर्ण प्रतिनिधि, सुरक्षाकर्मी, सरकार, सञ्चारकर्मी तथा स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पारित गरिएको बताउनुभयो। त्यसैगरी निर्वाचन आयोगबाट अनुमोदित नयाँ विधानको व्यवस्था बमोजिम बैठकले पार्टीका तीनवटा महत्त्वपूर्ण आयोगहरू गठन गरेको छ। जस अन्तर्गत अनुशासन आयोगको प्रमुखमा उच्च अदालतका पूर्व न्यायाधीश लेखनाथ पौडेललाई मनोनित गरिएको छ। निर्वाचन आयोग र लेखा आयोगको हकमा भने पुराना संरचनाहरूलाई भङ्ग गरी सोही सदस्यहरूलाई पुनः जिम्मेवारी दिने निर्णय बैठकले गरेको छ। केन्द्रीय समितिमा रिक्त रहेका सदस्य, पदाधिकारी तथा प्रवक्ताको मनोनयनका सम्बन्धमा भने यस बैठकमा कुनै निर्णय नभएको महामन्त्री आचार्यले प्रश्न पार्नुभयो। उहाँका अनुसार मनोनयनको अधिकार पार्टी सभापतिको विशेष अधिकार भएकाले सभापतिको निर्देशन र तयारी बमोजिम आगामी बैठकहरूमा यस प्रक्रियालाई अगाडि बढाइनेछ। साथै बैठकमा पार्टीको डिजिटल डोमेन र आन्तरिक व्यवस्थापनका विषयमा समेत प्रारम्भिक छलफल भएको जानकारी दिनुभयो।
रासोपा प्रथम महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिए लगत्तै पहिलो केन्द्रीय समितिको बैठक बसेको छ। उक्त बैठकले चितवनको भरतपुरमा भएको प्रथम महाधिवेशन सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको छ। सहमहामन्त्री हरि ढकालले केन्द्रीय समिति बैठकपछि पत्रकारहरूलाई दिएको जानकारी अनुसार पार्टीका विभिन्न आयोगको नेतृत्व चयन गर्ने काम पनि भएको छ। निर्वाचन, लेखा र अनुशासन आयोगमा नेतृत्व चयन गर्ने निर्णय केन्द्रीय समितिले गरेको हो। जसअनुसार निर्वाचन र लेखा आयोगमा पुरानै नेतृत्वलाई कायम राख्ने निर्णय भएको छ। अनुशासन आयोग प्रमुख पनि नयाँ नियुक्त हुनुभएको छ। उहाँका अनुसार पूर्व न्यायाधीश लेखनाथ पौडेललाई अनुशासन आयोग प्रमुख बनाइएको छ। उहाँ कास्कीको हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश प्रतिगामी फाँसीवादी बाटोमा जान नसक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले फाँसीवादी प्रवृत्तिका विरुद्ध मिल्न सक्ने सबै शक्ति मिलेर संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकतामा जोड दिँदै ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित सम्पर्क विशेष संगठन कमिटिसँग सुझाव सङ्कलन कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। यतिबेला पार्टी एकीकरण एकताको कुरा कहाँबाट आयो प्रश्न गर्दै अध्यक्ष ओलीले भन्नुभयो, नेकपा एमाले देशव्यापी रूपमा फैलिएको सुदृढ संगठन भएको र सही विचार र महान उद्देश्यका साथ अगाडि बढिरहेको पार्टी भएकाले यसलाई थप सुदृढ विस्तार गर्नु छ, एकीकरण गर्नु आवश्यक छैन उहाँले भन्नुभयो। ओलीले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीहरूबीच एकता नभई विचार मिल्न सक्ने सबै शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले नीति, विचार, उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरू कार्यगत एकतामा आउन सक्ने बताउनुभयो। उहाँले आफूहरू सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरिएको पनि स्मरण गर्नुभयो। देशको राजनीतिक सामाजिक परिवर्तनमा नेकपा एमालेको भूमिका असाधारण रहेको छ। अब पनि देशलाई सही बाटोमा अगाडि बढाउनेछौँ उहाँले भन्नुभयो। हामी फेरि पनि उठ्न सक्छौँ, पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्छ। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं कार्यदलका संयोजक रामबहादुर थापा, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, नेता लालबाबु पण्डित लगायतको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वले रणनीतिक लक्ष्यबाट विचलित हुँदै पद, पैसा र सत्तामुखी राजनीतिमा अल्झिएको स्वीकार गर्नुभएको छ। पोखरामा आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै शान्ति प्रक्रिया र संविधान निर्माणलाई ऐतिहासिक उपलब्धि भए पनि त्यसअघि रणनीतिक सोच छाडेर तत्कालीन कार्यनीतिमै सीमित भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, शान्ति सम्झौता र संविधान निर्माण गरेर गल्ती भएन, तर हामीले रणनीति छोड्यौँ, कार्यनीतिलाई नै रणनीति मान्न थाल्यौँ। चुनाव जित्ने, सरकारमा जाने, मन्त्री हुने र प्रधानमन्त्री हुने कुरामै सीमित भयौँ। संविधान जारी भएपछि पार्टी नेतृत्व तत्कालिक स्वार्थमा केन्द्रित भएको बताउनुभयो। उहाँले थप्नुभयो, हिजो हामी जनताको अधिकारका लागि तछाड मछाड गर्थ्यौँ, पछि पद, सुविधा र पैसा प्राप्तिका लागि तछाड मछाड गर्न थाल्यौँ। नेतृत्वकै कमजोरीका कारण कार्यकर्तामा पनि त्यही प्रवृत्ति फैलियो। गल्ती माथिबाटै भयो। नेतृत्व पटक पटक प्रधानमन्त्री बन्न कहिले काङ्ग्रेस, कहिले एमाले र कहिले काहीँ अन्य दलसँग मिल्यो। त्यसको असर तलसम्म पुग्यो। उहाँले पार्टीभित्र समाजवादी मूल्य कमजोर बन्दै व्यक्तिवाद, स्वार्थ र अवसरवाद हाबी भएको बताउनुभयो। उहाँले भन्नका लागि समाजवाद भने पनि व्यवहारमा पुँजीवादी, व्यक्तिवादी र स्वार्थी काममा केन्द्रित भएको स्वीकार गर्नुभयो। उहाँले थप्नुभयो, जनताले हामीलाई पहिला कम्युनिस्टबाट ठूलै चिज प्राप्त हुन्छ भन्ने सोचेको थिए, तर जनताले हामीलाई काङ्ग्रेस एमाले भन्दा अझ बढी पद र प्रतिष्ठाका निमित्त, पैसाका निमित्त जे पनि गर्ने देखे। प्रचण्डले जेन्जी आन्दोलनपछि नारायणहिटी दरबार सफा गर्न लगाएको सूचना आफूले पाएको दावी गर्नुभएको छ। उहाँले भदौ 26 गते राति राष्ट्रपति निवास शीतल निवासमा बसेर आफूहरूले अर्को दुर्घटना नहोस् भनेर देशको लागि चिन्ता गरेको दावी गर्नुभयो। त्यो बीचमा जनतामाझ देश अर्कै युगमा जाँदैछ भन्ने परिचर्चा समेत हुँदै गरेको स्मरण गर्नुभयो। नारायणहिटी सफा हुँदैछ, केही घण्टापछि देश अर्कै युगमा जाँदैछ भन्ने चर्चा परिचर्चा हुँदै थियो। पछि हामीले बुझ्दा सफा त गर्न लगाएकै रहेछन्। प्रचण्डले भन्नुभयो, नारायणहिटी सफा गर्न लगाउने भनेपछि कस्तो त स्थिति? जनता र नेताको सम्बन्ध कटेको छ, कार्यकर्तासँग पनि कटेको छ। असाधारण परिस्थितिबाट देश गुज्रिएको थियो। 26 गते यो देशलाई अर्को दुर्घटनाबाट बचाउने भन्नेतिर हाम्रो दिमाग गएको थियो। हामी आफूलाई के हुने भन्ने कुनै टेन्सन थिएन। उहाँले आफूहरू त्यतिबेला संसद विघटनको पक्षमा नभएको पनि बताउनुभयो। यद्यपि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै अन्तरिम सरकार गठन गर्न पत्र लेखेको उहाँले दोहोर्याउनुभयो। ओलीकै सिफारिस देखेपछि आफूहरूले पनि देशलाई दुर्घटनामा जान नदिन निर्वाचनको पक्षमा बसेको सुनाउनुभयो। केपी ओलीको चिठी देखेपछि अन्तरिम सरकार बनाउने वैधता पुग्यो भन्ने लाग्यो। हामीले प्रस्तावित गरेका होइनौँ, त्यो केपी ओलीजीले नै हो अन्तरिम सरकारको प्रधानमन्त्री सिफारिस गरेको, प्रचण्डले भन्नुभयो। हामीले देशलाई अर्को दुर्घटनातिर लानबाट बचाउनका लागि त्यो स्वीकारेको हो। हामीले संसद विघटन गर्ने कुरा गरेका थिएनौँ, हाम्रो सहमति थिएन। नयाँ प्रधानमन्त्रीको अनुमोदन संसदबाटै गर्नुपर्छ भन्ने थियो। हामीले अन्तिम समयसम्म पनि त्यही भनिरहेका थियौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले तत्काल कम्युनिस्ट पार्टीहरू बीचको एकता कल्पना नगर्न सुझाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट एकता नहुने वक्तव्य दिएका कारण एकता अहिले सम्भव नभएको बताउनु भएको हो। पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट पार्टीहरू बीचको एकताबारे भ्रममा नपरी पहिले आफ्नै संगठन सुदृढीकरणमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अहिले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव छैन भनेर महामहिम केपी शर्मा ओलीजीले भन्नुभएको छ। उहाँले भन्नुभयो, त्यसैले तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता हुन्छ भनेर कसैले पनि कल्पना नगरे हुन्छ। पहिले आफू बलियो बनौ, हाम्रो पार्टी बलियो भएपछि मात्र अरूमा आशा जाग्छ र ध्यान आकर्षित हुन्छ। नेता नेपालले पार्टीभित्र लोकतान्त्रिक अभ्यास र सल्लाहको वातावरण हुनुपर्नेमा जोड दिनुभयो। कमिटीहरू गठन गर्दा कार्यकर्ताहरूको चाहना र रुचिलाई ध्यान दिनुपर्ने उहाँको भनाइ छ। पहिले पहिले हामी फारम भराउने गर्थ्यौँ, तपाईँको रुचि भएको क्षेत्र कुन हो भनेर विकल्प रोज्न लगाउँथ्यौँ। उहाँले अघि भन्नुभयो, सकेसम्म पहिलो नभए दोस्रो तेस्रो विकल्पको जिम्मेवारी दिँदा कसैको गुनासो रहँदैन थियो, अब पनि त्यस्तो गर्नुपर्छ। गण्डकी प्रदेश कमिटिको आकार ठूलो भएको भन्दै ठूलो संगठनभन्दा चुस्त बनाउन उहाँको सुझाव छ। चीनको केन्द्रीय कमिटीमा थोरै संख्या छ, तर उनीहरूले ठूलो जनसङ्ख्याको सफल नेतृत्व गरिरहेका छन्। नेपालले भन्नुभयो, हामी कहाँ कमिटी मात्र ठूलो बनाउने तर कार्यकर्ताको स्पष्ट तथ्याङ्क र सक्रियता नहुने समस्या छ। नेता नेपालले मार्क्सवाद र क्रान्तिकारी विचारप्रति निष्ठा कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। केही कम्युनिस्ट नेताहरूले वैचारिक धार छोडेर पलायनवादी बाटो रोजेको भन्दै उहाँले पार्टीभित्र नियमित प्रशिक्षणको आवश्यकता औल्याउनुभयो। हाम्रो पार्टीसँग सिद्धान्त छैन भन्ने भ्रम फैलाउन खोजिएको छ, तर हामी मार्क्सवादी, लेनिनवादी क्रान्तिकारी विचारबाट विचलित हुनु हुँदैन। यसका लागि केन्द्र, प्रदेश र जिल्ला तहसम्म प्रशिक्षण अभियान चलाउनुपर्छ उहाँले भन्नुभयो। नेपालले जनताका दैनिक समस्याहरूसँग जोडिन उहाँले आग्रह गर्नुभयो। नेता नेपालले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव नभएको बताउनु भएको छ। पोखरामा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले अहिले एकताको कल्पना नगर्न पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, म आउँदै थिएँ, एकजना कार्यकर्ता फोन गरेर मलाई सोधे, कमरेड एकता के भइरहेछ? मैले गजब भइराखेको छ भने। फेरि सोधे, के गजब भइराखेको छ भनेर। मैले पठाइदिएँ, एकता गर्ने नेताले बोलेको शब्द, अहिले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव छैन महामहिम केपी शर्मा ओलीजी, त्यसो हुनाले यो कसैले अहिले कल्पना नगरे हुन्छ। कम्युनिस्ट पार्टीहरूको बीचमा एकता तत्काल नहुने भन्दै कार्यकर्तालाई दिमागमा त्यसको खेल छाड्न आग्रह गर्नुभयो। उहाँले पार्टीलाई बलियो बनाउन लाग्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। उहाँले थप्नुभयो, पहिले आफू बलियो बन्नुहोस्, यत्रो ठूलो संख्या छ, यसलाई बलियो बनाउनुहोस्, यो पार्टी बलियो भएपछि बल्ल अरूमा पनि आशा जाग्छ, ध्यान आकर्षित हुन्छ। तत्कालीन समयमा मनमोहनजीसँग पनि हामीले एकता गर्यौं, तुलसीलालजीसँग पनि एकता गर्यौं, शम्भुराम श्रेष्ठलाई पनि एकताबद्ध गर्यौं, अब गर्न बाँकी को हुनुहुन्छ? उहाँले अहिले एकताभन्दा पनि संगठन निर्माणमा लाग्नुपर्नेमा जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले संसदीय शासन प्रणाली असफल भइसकेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपालको सन्दर्भमा उपयुक्त विकल्प भएको बताउनु भएको छ। बुधबार सांसद मञ्च नेपालको सोधी उहाँले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण कार्यकाल चल्न नसकेको भन्दै संसदीय शासन प्रणालीको औचित्य समाप्त भइसकेको तर्क गर्नुभयो। गौतमले संसदीय शासन प्रणाली असफल भइसकेको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपालको सन्दर्भमा उपयुक्त विकल्प भएको बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न नसकेको र संसद समेत पूर्ण कार्यकाल चल्न नसकेको भन्दै संसदीय शासन प्रणालीको औचित्य समाप्त भइसकेको तर्क गर्नुभयो। उहाँले निर्वाचित सरकारले 5 वर्षसम्म अविच्छिन्न रूपमा काम गर्ने सुनिश्चितता हुनुपर्ने भन्दै बीचमै सरकार परिवर्तन हुने व्यवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले पूर्व सांसदहरूको अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्न विकास निर्माण र अनुगमनको जिम्मेवारी दिनुपर्ने समेत बताउनुभयो। उहाँले पूर्व सांसदहरूको सम्मानका लागि समेत उनीहरूको अनुभवलाई विकास निर्माण र अनुगमनमा प्रयोग गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले वामखोल ओढेका दलाल र अवसरवादीहरूले पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्ध न्वारानदेखिको बल लगाइरहेको बताउनु भएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै पार्टीका दुश्मन र विरोधीहरूको षड्यन्त्रको सशक्त प्रतिवाद गर्न उहाँले निर्देशन दिनुभएको छ। नेकपा माओवादी एकीकृत जनक्रान्तिको नेतृत्व गरिराखेको देश र जनताको वास्तविक राजनीतिक प्रतिनिधि पार्टी भएको उहाँको जिकिर छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकी साम्राज्यवादी हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गरिराखेको नवदलाल पुँजीवादीहरूको निरङ्कुशता र फाँसीवादका विरुद्ध जनअधिकारको रक्षा एवं नेपाली जनताको समाजवादी व्यवस्थाका निमित्त अनवरत सङ्घर्षरत पार्टी र नेतृत्व हुनुले साम्राज्यवादी, नवदलाल पुँजीवादी र वामखोल ओढेका दलाल र अवसरवादीहरू हाम्रो पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्ध न्वारानदेखिको बल लगाएका छन्। पार्टी विरुद्धको अफवाहबाट सतर्क रहन पार्टी पंक्तिलाई आह्वान गरेको छ। विज्ञप्तिमा संगठन अधिवेशन समितिका सदस्य तथा गण्डकी प्रदेशमा कार्यरत काजी गुरुङ पार्टी विरुद्ध लागेको भन्दै निष्कासन गरेको समेत जानकारी गराइएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ग्याउलीले बालेन्द्र शाह नेतृत्वको सरकार 2/3 बहुमतको आडमा मनपरी ढंगले अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। वर्तमान सरकारको यस्तो कार्यशैलीका विरुद्ध चौतर्फी खबरदारी आवश्यक रहेको उहाँको भनाइ छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै नेता ग्याउलीले सरकारको कार्यशैली र गतिविधिले देशको संविधान र लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्न सक्ने टिप्पणी गर्नुभएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएका अरबौंका घोटालाका फाइल झिकाउन दिएको आदेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सामान्यतया बन्दी प्रत्यक्षीकरण रिटमा थुना वैध वा अवैध भन्ने मात्र हेरिन्छ, तर पौडेलको हकमा अदालतले गहिरो वित्तीय अपराधका मिसिलहरू मगाउनुले यो मुद्दालाई राजनीतिक र नीतिगत भ्रष्टाचारको ठूलो घेराभित्र ल्याएको छ। एमाले उपाध्यक्ष पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार वित्तीय अपराधसँग जोडिएका दीपक भट्टसहितको मुद्दाको फाइल झिकाउन आदेश दिएको हो। पौडेलको हकमा उहाँकी पत्नी गोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिनुभएको थियो। बन्दी प्रत्यक्षीकरण रिटमा विष्णु पौडेलसँग सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएका दीपक भट्टको नाम जोडिएपछि सर्वोच्च अदालतले विशेष अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा दायर भएका मुद्दाको फाइल झिकाउन आदेश दिएको हो। विशेष अदालतमा दर्ता भएको दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति शुद्धिकरण कसुरसँग सम्बन्धित मुद्दामा विष्णु पौडेलको नाम उल्लेख नभए पनि उहाँले अर्थमन्त्री भएका बेलामा सहयोग गरेको हुन सक्ने देखिएपछि सो मिसिल अध्ययनका लागि सर्वोच्च अदालतले मगाएको हो। विष्णु पौडेल तत्कालीन समयमा अर्थमन्त्री र पार्टीको शक्तिशाली पदमा रहेको हुनाले राजनीतिक रूपमा उहाँको नाम यो प्रकरणसँग जोडिएर चर्चामा छ। यो अभियोग मुख्यतया शेयर बजार र बीमा क्षेत्रको घोटालासँग सम्बन्धित भएकाले यी क्षेत्रहरूको नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरण अर्थ मन्त्रालय मातहत आउँछन्। अभियोग पत्रमा नियामक निकायका पदाधिकारीहरूले दीपक भट्ट र सुलभ अग्रवालको समूहलाई सघाउन नीतिगत भ्रष्टाचार गरेको उल्लेख छ। विष्णु पौडेल पटक पटक अर्थमन्त्री भएको समूहमा यी निर्णय भएकाले नैतिक र राजनीतिक प्रश्न उनीमाथि उठ्ने गरेको हो। अदालतले पौडेलको बन्दी अवस्था र ती निर्णयहरूबीचको कडी खोज्न फाइलहरू मगाएको देखिन्छ। हिमालयन रिइन्सुरेन्सलाई लाइसेन्स दिनेदेखि सार्वजनिक संस्थाको अरबौं रकम निजी स्वार्थमा परिचालन गर्दासम्म अर्थ मन्त्रालयको मौनता वा सक्रियता के थियो भन्ने प्रश्नको उत्तर खोज्न अदालतले विशेष अदालतबाट सम्पत्ति शुद्धिकरणको मिसिल मगाएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनाइएका दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालयन रिइन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई 2082 चैत्र 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत्र 22मा पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-75मा आफ्नो स्वामित्वमा रहेको घर तथा जग्गाको पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 86 हजार 23 पैसा जोडेर सम्पत्तिमा कायम गरेको आरोप लगाइएको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीको पुँजी आर्थिक वर्ष 2077-78मा 45 करोड थप गरिएको अभियोग दावी छ। त्यसैगरी आर्थिक वर्ष 2079-80मा पनि 9 करोड 50 लाख रुपियाँ पुँजी थप गरेको देखिएको जनाइएको छ। यी रकम कर्जा अपसरण गरी बैंकिङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको दावी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधन गर्नुअघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्नै नसकिने दस्तावेज नभएको तर संशोधनले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने विषय महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले पूर्व सांसद मञ्च अनुभव, ज्ञान र समृद्धिको फ्याक्ट्री भएको समेत बताउनुभयो। नेपालको राजनीतिक प्रक्रियालाई सही दिशामा अघि बढाउन पूर्व सांसद मञ्चले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। उहाँले राष्ट्रिय एकताको संरक्षण र प्रवर्धनलाई संस्थाको प्रमुख दायित्वको रूपमा उल्लेख गर्दै नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेका उपलब्धिको संरक्षण, सम्वर्धन र सुदृढीकरणमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान संशोधन गर्नुअघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक व्यवस्था र संविधान नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त उपलब्धि भएको उल्लेख गर्दै संविधान र व्यवस्थाको रक्षाका लागि सबै सहज हुनुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हालको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यवहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रपतीय प्रणालीमा चेक एन्ड ब्यालेन्स गर्नको लागि संसदीय सुनवाई आवश्यक भए पनि संसदीय व्यवस्थामा नेपालको जस्तो अन्यत्र सुनवाई प्रणाली नभएको उहाँको भनाइ छ। उहाँले संवैधानिक परिषदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्थापछि त्यही परिषदको सिफारिसमाथि संसदीय समितिले सुनवाई गर्नु सैद्धान्तिक रूपमा असहज भएको बताउनुभयो। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदीय सुनवाईका लागि प्रस्तावित व्यक्तिको विवरण समितिमा मात्रै सीमित नराखी समयमै सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले सुनवाई प्रक्रियामा पारदर्शिता बढाउन व्यक्तिको विवरण सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। यसले सर्वसाधारणबाट थप सुझाव र प्रतिक्रिया प्राप्त हुने तथा सुनवाई प्रक्रिया विश्वसनीय बन्ने उहाँको भनाइ छ। संसदीय सुनवाई प्रक्रियालाई औपचारिकतामा मात्रै सीमित नराखी यसलाई जनविश्वास बढाउने प्रभावकारी संयन्त्रको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हालको सुनवाई प्रक्रियाले पर्याप्त जनविश्वास हासिल गर्न सकेको उहाँको भनाइ छ। उहाँले समितिले आफ्नो फरक पहिचान स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास असल अभ्यासहरूको अध्ययन गर्दै कार्यप्रणालीलाई थप प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सुनवाईको लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले उजुरीकर्तालाई बोलाउने वा नबोलाउने अधिकार समितिका सभापतिको क्षेत्राधिकारभित्र राख्नुपर्ने बताउनुभयो। कुनै उजुरीकर्ता अनिवार्य रूपमा बोलाउनु नपर्ने आवश्यकता देखिएमा समितिका सदस्यले सभापतिलाई सुझाव दिन सक्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। सबै उजुरीकर्तालाई बोलाउँदा समय व्यवस्थापन र सुनवाईको गुणस्तर प्रभावित हुने भएकाले उजुरीको प्रकृति र आवश्यकताका आधारमा सीमित उजुरीकर्ताहरूलाई मात्र बोलाउने अभ्यास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गरिनुपर्ने बताउनु भएको छ। बुधबार बसेको समितिको बैठकमा विधेयकमाथिको छलफलका क्रममा सभापति शेरचनले यस्तो बताउनु भएको हो। विशेषज्ञले दिने रायका आधारमा अदालतको फैसला प्रभावित भई निर्दोष व्यक्ति दोषी ठहरिन सक्ने वा दोषीले उन्मुक्ति पाउन सक्ने जोखिम रहने हुँदा यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले विशेषज्ञ हुनका लागि कम्तीमा स्नातकोत्तर मास्टर्स तह उत्तीर्ण गरेको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट निश्चित अवधिको तालिम प्राप्त गरेको हुनुपर्ने प्रस्ताव गर्नुभयो। विधेयक नितान्त प्राविधिक प्रकृतिको भएको र यस विषयमा गहन राय सल्लाह आवश्यक देखिएकाले समितिको प्रत्येक बैठकमा विशेषज्ञका रूपमा डाक्टर गोपाल चौधरीलाई आमन्त्रण गर्ने प्रस्ताव बैठकले अनुमोदन गरेको छ। डाक्टर चौधरीलाई यस क्षेत्रको लामो अनुभवका आधारमा विज्ञको भूमिका निर्वाह गर्न आमन्त्रण गरिएको छ। सरकारले विधि विज्ञान फोरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा सरकारले यस्तो प्रस्ताव गरेको हो। सरकारका तर्फबाट विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विगतमा स्नातक तह ब्याचलर्सलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञताका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको उहाँले तर्क गर्नुभयो। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले कामचलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराउनुभयो। मन्त्री पुनले प्रमाण सङ्कलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय डिजिटल प्रमाणलाई पनि कानुनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिनुभयो। डिजिटल माध्यमबाट हुने अपराध र प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको उहाँको भनाइ थियो। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष दलका नेता कमला पन्तले संसदमा उठेका समसामयिक विषयबारे सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उहाँले संसदका सांसदहरूले उठाएका समसामयिक विषयहरूको अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेता पन्तले सरकारलाई उक्त विषयमा सम्बोधन गर्नका लागि रुलिङ नगरेको भन्दै अध्यक्ष नारायण प्रसाद दाहालको पनि आलोचना गर्नुभयो। नेता पन्तले सरकारले संसदमा सांसदहरूले उठाएका विषयमा गम्भीरतापूर्वक सम्बोधन गर्नुको विकल्प नभएको पनि बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने चर्चामा कुनै सत्यता नभएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै उहाँले सो क्षेत्रमा खानी उत्खनन सम्बन्धमा कुनै पनि पक्षसँग जानकारी गराउनुभयो। मन्त्री खनालले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दाबीहरूलाई पूर्णतः आधारहीन भन्दै नेपाल सरकारका सम्बन्धित निकायहरूले यसअघि नै त्यसको खण्डन गरिसकेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रीले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा प्रतिकूल असर पर्ने गरी कुनै पनि सम्झौता नगरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मुस्ताङमा खानी हुन सक्ने सम्भावनाबारे भएका प्रारम्भिक अध्ययनहरूले सकारात्मक संकेत गरे पनि यस विषयमा थप विस्तृत अध्ययन र अन्वेषण आवश्यक रहेको उहाँको भनाइ थियो। यस सम्बन्धमा खानी तथा भूगर्भ विभागले आवश्यक प्रक्रियाहरू अगाडि बढाउने समेत उहाँले स्पष्ट पार्नुभयो। खनालले भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाब दिने क्रममा उहाँले मौसम खराब भएपछि भारतीय हेलिकप्टर नेपालको दार्चुला जिल्लामा प्रवेश गर्न पुगेको स्पष्ट पार्नु भएको हो। मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै नियोजित एवं गलत मनसाय नभएको पाइएको पनि बताउनुभयो। उहाँले नेपालको सुपारी निर्यातमा देखिएको समस्या समाधान गर्न पनि सरकारले पहल गरिरहेको बताउनुभयो। मन्त्री खनालले आफूले भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सफल भएको दावी समेत गर्नुभयो। मन्त्री खनालले सरकारले भारतसँगको निर्यात व्यापारमा देखिएको समस्या समाधानका लागि निरन्तर कूटनीतिक पहल गरिरहेको दावी समेत गर्नुभयो। उहाँले नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले धेरै भूभागको सीमाङ्कनका विषय टुङ्ग्याइसकेको बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, ती क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन, त्यो सत्य हो, त्यो तथ्य हो, तर हामी स्पष्ट छौँ, ती भूभागहरू नेपालकै हो। हामीसँग ऐतिहासिक आधार, प्रमाण र नक्साहरू छन्। यी दुईवटा मूल क्षेत्रभन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमा नापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिराखेको बताउनुभयो। नेपालसँग भएको प्रमाणका आधारमा द्विपक्षीय कूटनीतिक वार्ता मार्फत भारतसँग रहेको मतभेद टुङ्ग्याउन चाहेको बताउनुभयो। उहाँले थप्नुभयो, यही कुरा मैले भारतका समकक्षीसँग भेट्दा पनि राखेको छु। हामीबीच भएका केही विभेद हुनु स्वाभाविक हो, तर ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो विवाद समाधान गर्न चाहन्छौँ भनेर मैले भनेको पनि छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले न्यूनतम यात्रु संख्याको अभावले सबै विमानस्थलहरू नियमित रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्पष्टीकरण दिनुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले विभिन्न जिल्लाका विमानस्थलहरू सञ्चालन नभएको भन्दै मन्त्री पौडेलमाथि प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने क्रममा मन्त्री पौडेलले न्यूनतम यात्रु संख्या नभएका जिल्लाहरूको विमानस्थल सञ्चालन गर्न नसकिएको स्पष्ट पार्नुभयो। उहाँले विमानस्थल सञ्चालनका लागि सरकारसँग जनशक्ति र उपकरणको अभाव नभएको दावी समेत गर्नुभयो। मन्त्री पौडेलले सडकको सहज व्यवस्थाका कारण पनि हवाई यात्रुहरूको अभाव हुने अवस्था आएको पनि उल्लेख गर्नुभयो। मन्त्री पौडेलले विमानस्थलमा नियमित उडान भर्नका लागि जनशक्ति र उपकरण पठाउने कुरामा कुनै कमी नहुने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले विमानको संख्या नथप्दासम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न नसकिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले विमानस्थल विस्तारसँगै वायु सेवाको क्षमता पनि समानान्तर रूपमा नबढाउँदासम्म नियमित उडान सम्भव नहुने बताउनु भएको हो। उहाँले नेपालका तीनवटै अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न स्वदेशी वायुसेवा कम्पनीहरूका लागि जहाज थप्न विशेष सहुलियत प्याकेज ल्याउन सरकार समक्ष आग्रह गर्नुभयो। उहाँका अनुसार नेपाल वायु सेवा निगमसँग हाल दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी तथा हिमालय एयरलाइन्ससँग चारवटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडानका लागि कुल 8वटा जहाज मात्रै सञ्चालनमा छन्। अनि निजी वायुसेवा कम्पनीहरूसँग रहेका साना विमानले क्षेत्रीय उडान मात्रै गर्न सक्ने उहाँको भनाइ छ। उहाँले सबै विमानस्थलहरूलाई नियमित रूपमा सञ्चालन गर्न विदेशी कम्पनीहरूलाई हार गुहार गर्नुभन्दा स्वदेशी वायुसेवा कम्पनीलाई थप जहाज ल्याउने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिनुभयो। महानिर्देशक डंगोलले जहाज लिजमा ल्याउँदा लाग्ने उच्च लिज कर र खरिद गर्दा अग्रिम रूपमा 13% मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्ने व्यवस्थाले वायुसेवा कम्पनीहरूलाई निरुत्साहित गरिरहेको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको सेवा सुरक्षित, भरपर्दो र व्यावसायिक बनाउनु पर्ने मान्यताका साथ सरकारले सूक्ष्म अध्ययन तथा विश्लेषण गरिरहेको बताउनु भएको छ। निगमको 68औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै उहाँले नेपाल वायु सेवा निगम देशको नेतृत्वदायी संस्था हुनुको नाताले सेवा सुधारको पक्षमा पनि अग्रता कायम गर्नुपर्ने बताउनुभयो। निगमको सुधारका लागि सबैभन्दा पहिला निगमभित्रका पदाधिकारी तथा कर्मचारीले आफ्नो जिम्मेवारीलाई पूर्ण निर्वाह गर्नुपर्ने प्रधानमन्त्रीको तर्क छ। जिम्मेवारी निर्वाहका लागि आवश्यक पर्ने नीतिगत व्यवस्थादेखि स्रोत साधनको व्यवस्थापनसम्म सरकार सधैँ तयार रहेको प्रधानमन्त्रीले बताउनु भएको छ। सरकारको आगामी आर्थिक वर्षको बजेटमा निगमलाई प्रभावकारी र व्यावसायिक बनाउने योजना उल्लेख गरिएको स्मरण प्रधानमन्त्रीले गर्नुभएको छ। बजेटको 9औं पृष्ठको 16 नम्बर बुँदामा नेपाल वायु सेवा निगमलाई कम्पनीमा रूपान्तरण गरी व्यवस्थापन सुधार तथा रणनीतिक साझेदारीको उपयुक्त विधि पहिचान गर्ने भनिएको प्रधानमन्त्रीले बताउनु भएको छ। त्यसलाई सार्थकता दिन सरकारले चाँडै नै आवश्यक कदम चाल्ने समेत प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। यसमा सरकारवाला सबैको सकारात्मक भूमिकाको समेत अपेक्षा प्रधानमन्त्रीले गर्नुभएको छ। सुशासनलाई मुख्य लक्ष्य बनाएर काम गरिरहेको सरकारलाई निगमभित्रको सुशासनको विषयमा बेला बेलामा उठ्ने गरेका प्रश्नप्रति गम्भीर चासो रहेको स्पष्ट पार्न चाहन्छु, प्रधानमन्त्रीले भन्नुभएको छ। राष्ट्रिय सभामा प्रविधिजन्य लैङ्गिक हिंसा रोकथाम र नियन्त्रणका लागि संकल्प प्रस्ताव पेश भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा सदस्य रेणु चन्दले प्रविधिको प्रयोग मार्फत हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण र महिलाको हक संरक्षणका लागि आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गर्न माग गर्दै सभामा संकल्प प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तुत उक्त प्रस्तावलाई 17 जना सांसदहरूले समर्थन गरेका छन्। प्रस्ताव पेश गर्दै सांसद चन्दले प्रविधिको विकाससँगै महिला तथा बालबालिका विरुद्ध हुने हिंसाको स्वरूप परिवर्तन भएको र यसले अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर सङ्कट पैदा गरेको बताउनुभयो। सांसद चन्दले प्रविधिजन्य हिंसाका लागि पीडक र पीडित आमान्य सामान्य हुनु नपर्ने, नक्कली परिचय फेक आइडी प्रयोग गरेर संसारको जुनसुकै कुराबाट हिंसा गर्न सकिने र यस्ता अपराधको कुनै भौतिक सीमा नहुने उल्लेख गर्नुभयो। उहाँले cyber stalking, cyber bullying, revenge porn, deep fake र अनलाइन ग्रुमिङ जस्ता अपराधले समाजमा विकृति फैलाएको र महिलाहरूलाई मानसिक तनाव, डिप्रेसन तथा आत्महत्याको स्थितिसम्म पुर्याएको सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद चन्दले नेपालको विद्यमान कानुनी व्यवस्था साइबर अपराध नियन्त्रणका लागि अपर्याप्त रहेको औँल्याउनुभयो। सञ्चालक कम्पनीहरू मेटा आदिसँग डाटा लिनका लागि आवश्यक म्युचुअल लिगल असिस्टेन्स ट्रिटी नहुँदा अपराधीलाई कारबाही गर्न समस्या भइरहेको उहाँको भनाइ थियो। साइबर ब्युरो काठमाडौँमा मात्र केन्द्रित हुँदा दूरदराजका पीडितहरू न्यायबाट वञ्चित भएको तथ्याङ्क पनि उहाँले प्रस्तुत गर्नुभयो। आर्थिक वर्ष 2075-76मा 357वटा मुद्दा दर्ता भएकोमा हाल सो संख्या बढेर 19,000 पुगेको र तीमध्ये अधिकांश 18देखि 35 वर्ष उमेर समूहका व्यक्तिहरू पीडित रहेको उहाँले जानकारी दिनुभयो।
प्रविधिको प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको हो। उहाँले उक्त प्रस्ताव कार्यान्वयन गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। यसअघि उक्त प्रस्तावलाई सभामा सांसद रेणु चन्दले पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 18 गते बिहिबार दिउँसो 1:15 बस्ने गरी बोलाइएको छ। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिला तथा बालिकामाथि हुने लैङ्गिक हिंसा रोकथामको विषयलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा प्रविधिको प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री वादीले लैङ्गिक हिंसा विरुद्ध सरकारले सामाजिक कार्ययोजना तर्जुमा गरेको पनि बताउनुभयो। उहाँले लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारणको तयारीमा रहेको पनि बताउनुभयो। सरकारले लैङ्गिक हिंसाबाट पीडित र प्रभावित महिलाहरूका लागि 21वटा स्थानीय तहमा सञ्चालनमा रहेका सुरक्षित आश्रयस्थललाई सहयोग प्रदान गर्दै आइरहेको मन्त्री वादीको भनाइ थियो। मन्त्री वादीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणका लागि आवश्यक संयन्त्रको व्यवस्था गरिएको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले सरकार र सत्तारूढ दलको कार्यशैलीप्रति टिप्पणी गर्दै देश लोकप्रियतावाद र फिल्मी शैलीले नचल्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले मुलुकका समसामयिक समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले देशमा 1 देखि 5 वर्ष उमेर समूहका 2 लाखभन्दा बढी बालबालिका कुपोषणको शिकार भइरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। किसानका समस्याप्रति सरकार उदासीन रहेको उल्लेख गर्दै उहाँले गत चैत्र महिनामा बर्ड फ्लूले क्षति बेहोरेका कुखुरा पालक किसानले हालसम्म पनि क्षतिपूर्ति नपाएको विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि साउदी अरबका राजदूत फाहद मोहम्मद ए मनिखले उहाँको कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा सभामुख अर्यालले नेपालको संघीय संसद साउदी अरबको सुरा काउन्सिलसँग सहकार्य गर्न इच्छुक रहेको उल्लेख गर्दै संघीय संसदको हालैको निर्णयअनुसार नेपाल साउदी अरब संसदीय मैत्री समूह गठन भएको जानकारी दिनुभयो। उक्त समूहका माध्यमबाट दुवै देशका संसदबीच पारस्परिक हितका विषयमा सहकार्य गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। उहाँले नेपाल र साउदीबीच श्रम आप्रवासनका क्षेत्रमा बढ्दो सहकार्यप्रति कृतज्ञताका साथ साउदी अरबले नेपालीलाई प्राथमिकता दिएकोमा आभार व्यक्त गर्नुभयो। राजदूत मनिखले साउदी अरब र नेपालबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन आफू क्रियाशील रहेको बताउँदै श्रम, व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्पर्कलाई विस्तार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपालका लागि पाकिस्तानी राजदूत अबरार हासिमीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच बुधबार दिउँसो राष्ट्रपति कार्यालयमा भेटवार्ता भएको उहाँको सचिवालयले जनाएको छ। पाकिस्तानी राजदूत हासिमीको यो विदाई भेट पनि हो। कार्यकाल सकेर फर्कँदै गर्नुभएका राजदूत हासिमीलाई राष्ट्रपति पौडेलले सफलतापूर्वक कार्यकाल सफल पारेकोमा बधाई दिनुभयो। साथै उहाँले आगामी दिनमा नेपाल र पाकिस्तान बीचको सम्बन्ध अझै सुमधुर हुने विश्वास राष्ट्रपति पौडेलले गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्य घटाइए लगत्तै काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। पेट्रोल नभएको भन्दै धेरै पम्पले बिक्री वितरण बन्द गरेका छन्। सटरमा पेट्रोल छैन भन्दै बोर्ड टाँसेर पम्प बन्द गरेका छन्। सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा भने सवारी साधनको लामो लाइन लागेको छ। उपत्यकामा नेपाल प्रहरीको पेट्रोल पम्पमा लामो लाइन लागेको छ भने बानेश्वर आसपासको पेट्रोल पम्प बन्द गरिएको छ। त्यस्तै उपत्यका बाहिरका जिल्लामा पनि पेट्रोल पम्प बन्द गरिएको छ। हिजो मात्रै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजेल र मट्टीतेलमा 30 रुपियाँ घटेको थियो। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ घटाइएको छ। तर आज बिहानैदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हो। बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि यथार्थमा त्यस्तो कुनै अभाव नरहेको नेपाल आयल निगमले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सिर्जना गर्ने तथा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। सञ्चार माध्यम तथा सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता शाहीले सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानबाट पेट्रोल छैन, डिजेल छैन भन्दै बिक्री बन्द गरिएको सूचना प्राप्त भएको बताउनु भएको छ। उहाँका अनुसार मूल्य घटेपछि पुरानो महँगो मूल्यमा खरिद गरिएको इन्धन जोगाएर नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंका गरिएको छ। यस्तो कार्य उपभोक्तामाथिको ठगी मात्र नभई बजार प्रणाली र कानुनी शासनमाथिको चुनौती भएको उहाँको भनाइ छ। शाहीले सरकार, सम्बन्धित नियामक निकाय तथा अनुगमन टोलीलाई तत्काल बजारमा अनुगमन तीव्र बनाउन, इन्धन लुकाएर बिक्री बन्द गर्ने वा कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोल पम्पहरूको छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न आग्रह गर्नुभएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको महसुस गर्न नपाउँदै उपभोक्ताले बजारमा इन्धनको कृत्रिम अभाव झेल्नु परेको छ। निगमले बुधबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी कटौती गरेर उपभोक्तालाई राहत दिए पनि बजारमा भने त्यसको प्रतीकात्मक असर देखियो। बुधबार बिहानैदेखि सस्तोमा तेल हाल्न पम्प पुगेका उपभोक्ता पेट्रोल र डिजेल छैन लेखिएको बोर्ड हेर्दै फर्कन बाध्य भए। कतिपय भने सरकारी पम्पमा घाम पानी सहेर लामो लाइनमा बस्न बाध्य भए। निगमले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजेल तथा मट्टीतेलमा 30 रुपियाँ र हवाई इन्धनमा 40 रुपियाँ मूल्य घटाएको थियो। यो समायोजनसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 197 रुपियाँ, डिजेल तथा मट्टीतेलको 195 रुपियाँ कायम भयो। तर निजी पेट्रोल पम्प सञ्चालकहरूले धेरै मूल्य घटाएको भन्दै बिक्री वितरण बन्द गरे। बिहानदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका पेट्रोल पम्प बन्द थिए। यस्तै उपभोक्ताले वीरगञ्ज, पोखरा लगायत अन्य ठाउँमा पनि पम्प बन्द भएको गुनासो गरेका छन्। निजी बन्द भएपछि काठमाडौँमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्रको पम्पमा उपभोक्ताको लामो लाइन लाग्यो। तर मूल्य घटेको दिन पम्पहरू बन्द हुनुको कारण व्यवसायको नाफामुखी प्रवृत्ति र निगम नेतृत्वको चरम व्यवस्थापकीय असक्षमता भएको भन्दै चर्को विरोध भइरहेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट नयाँ खरिद मूल्य आउने र भाउ घट्ने पक्कापक्की भएपछि घाटाबाट बच्न व्यवसायीले अघिल्लो दिन मंगलबार आयल निगमबाट तेललाई उठाएनन्। यसअघि 2082 चैत्रमा भने मूल्य बढ्ने सूचना निगमकै कर्मचारीले चुहाएर पम्पहरूलाई ठूलो परिमाणमा तेल बिक्री गरिएको थियो। मंगलबार दिनभरि पम्पहरूले तेल नउठाउँदा उनीहरूको अन्डरग्राउन्ड ट्याङ्क मंगलबार नै रित्तिएको थियो। तर यो विषयबारे सम्पूर्ण जानकारी निगम व्यवस्थापनलाई थियो। निगमलाई अघिल्लो दिन बिहान 11 बजे नै कुन कुन पेट्रोल पम्पले तेल लगेका छैनन् भन्ने तथ्याङ्क प्राप्त भइसकेको थियो। तर सम्भावित अभावलाई रोक्न निगमले कुनै पूर्व तयारी गरेन। बुधबार बिहान मूल्य घटेपछि मात्र व्यवसायीहरू तेल लिन डिपो पुगे। आयल निगमको दैनिक कार्यतालिका अनुसार बिहानै ट्याङ्करहरू डिपो जाने, 11 बजेसम्म डिमान्ड पास गरेर पैसा जम्मा गर्ने र लोड गरेर पम्पसम्म आइपुग्दा दिउँसोको 3 देखि 4 बज्छ। त्यसपछि पम्पको अन्डरग्राउन्ड ट्याङ्कमा तेल खनाउन थप आधा घण्टा लाग्छ। यही लामो प्रक्रियाका कारण बुधबार दिउँसोसम्म पम्पहरू बन्द रहे र उपभोक्ताले शास्ति पाए। पेट्रोलियम पदार्थको मूल्य घट्ने सूचना आयल निगमको नेतृत्व र कर्मचारीले नै व्यवसायीलाई चुहाएका कारण बजारमा इन्धनको कृत्रिम हाहाकार मचिएको उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाएका छन्। उपभोक्ता अधिकारकर्मी माधव तिमिल सेनाले आयल निगम व्यवस्थापनको चरम असक्षमता, लाचारी र व्यवसायी सङ्घको मिलेमतोको कारण उपभोक्ताले सडकमा शास्ति खेप्नु परेको बताउनुभयो। उहाँले निगमले मूल्य समायोजनको सूचना चुहाएर बजारमा आपूर्ति रोकेर उपभोक्तामाथि अपराध गरेको आरोप लगाउनुभयो। तिमिल सेनाका अनुसार विगतमा आयल निगमले मध्यरातमा कसैलाई थाहा नदिई सुटुक्क मूल्य घटबढ गर्ने गर्थ्यो। तर यसपटक निगमका अधिकारीहरूले नै व्यवसायीलाई सूचना दिएर बजारमा अराजकता निम्त्याएको उहाँको आरोप छ। जसले पेट्रोल र डिजेलको मूल्य मंगलबार दिनभरि 20-30 रुपियाँ घट्छ भनेर हल्ला गराए त्यो निगम सञ्चालक समिति, निगम व्यवस्थापन र निगमका कर्मचारीले गराएका हुन्, तिमिल सिन्हाले भन्नुभयो। कर्मचारीहरूले पम्प सञ्चालकलाई फोन गरेर वाट्सएप गरेर सूचना लिक गराए। यो कार्य उपभोक्तामाथिको ठूलो अपराध हो। यसमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। पेट्रोलियम पदार्थलाई सरकारले अत्यावश्यक वस्तुको सूचीमा राखेको स्मरण गराउँदै तिमिल सिन्हाले पम्प बन्द गरेर इन्धन नबाँड्नु गैरकानुनी भएको बताउनुभयो। यातायात व्यवस्था विभागले गाडी भाडा घटाउने तयारी गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेसँगै विभागले नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्ने तयारी गरेको हो। विभागका निर्देशक मणिराम भूषालले इन्धनको मूल्य घटेको आधारमा अन्तर प्रदेशमा चल्ने सवारी साधनको भाडा दर आजै समायोजन गर्ने तयारी गरेको जानकारी दिनुभएको थियो। हामी नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्दैछौँ, आजै साँझसम्म सूचना जारी हुन सक्छ, भूषालले भन्नुभएको थियो। इन्धनको मूल्य समायोजन भएसँगै भाडा दर समेत तत्कालै समायोजन हुनुपर्छ भन्नेमा व्यवसायी उपभोक्ता सहमत देखिन्छन्। यद्यपि कति घटाउने भन्नेमा उनीहरूबीच एकमत छैन। मूल्य समायोजनसँगै आजै बिहान नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष सरोज सिटौलाले भाडा दर समायोजन गर्न आग्रह गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई इन्धनको मूल्य घटेसँगै हवाई भाडा समायोजन गरेको छ। हवाई भाडामा जोखिने फ्युल सरचार्ज समायोजन गरी नयाँ मूल्य कायम गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सबै वायुसेवा कम्पनीलाई पत्र लेखी सोबारे जानकारी समेत गराएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 40 रुपियाँ कटौती गरेको थियो। घटेको भाडा दर बुधबारबाटै लागू हुने समेत प्राधिकरणले जनाएको छ। नयाँ दर अनुसार हवाई भाडामा फ्युल सरचार्ज अधिकतम 2335 रुपियाँसम्म घटेको छ। नेपालगञ्ज भद्रपुर रुटमा यसअघि 15,725 रहेको फ्युल सरचार्ज अब 13,390 रुपियाँमा झरेको छ। काठमाडौँ धनगढी रुटमा यसअघि 11,885 रुपियाँ रहेको फ्युल सरचार्ज अब 10,120 रुपियाँमा झरेको छ। काठमाडौँ सुर्खेत रुटमा 9,295 रहेको इन्धनको भाडा अब 7,915 रुपियाँमा झरेको छ। काठमाडौँ माउन्टेन फ्लाइटमा रहेको 9,235 फ्युल सरचार्ज अब 7,860 रुपियाँमा झरेको प्राधिकरणले जनाएको छ। फ्युल सरचार्जमा अन्य शीर्षकहरू थप गरी कुल भाडा तय गरिन्छ। प्राधिकरणले तोकेको अधिकतम भाडा दरभन्दा माथि वायुसेवा कम्पनीले भाडा लिन पाउँदैनन्।
नेपाली बजारमा चामल महँगिएको छ। उद्योगदेखि खुद्रा बजारसम्म चामलको मूल्य बढेको छ। 2 महिना अवधिमा मात्रै 25 किलो बोराको चामल 300 देखि 400 रुपियाँसम्म बढेको व्यवसायीहरूले बताएका छन्। उद्योगी तथा व्यवसायीका अनुसार भारतले चामल निर्यात नीतिमा गरेको परिवर्तन, मौसमी कारण उत्पादनमा आएको कमी र धानको न्यूनतम समर्थन मूल्य बढाएका कारण नेपाली बजारमा चामल महँगिएको हो। नेपाल पूर्ण रूपमा आयातमुखी भएकाले अन्तर्राष्ट्रिय बजार विशेष गरी भारतमा हुने मूल्यवृद्धिको प्रत्यक्ष असर यहाँ पर्ने गर्दछ। अहिले चामलको मूल्यमा पनि भारतीय नीतिको प्रभाव परेको नेपाल चामल तेल दाल उद्योग संघका सदस्य विभोर अग्रवाल बताउनुहुन्छ। हाम्रो देशमा धान पर्याप्त नभएपछि हामी आयातमा निर्भर छौँ, अग्रवालले भन्नुभयो। अहिले भारतले बङ्गलादेशका लागि पनि चामल निर्यातको कोटा खोलेको छ। मौसमी कारणले यसपटक भारतमै धानको उत्पादन एकदमै घटेको छ, जसले गर्दा धान र चामलको मूल्य ह्वात्तै बढेको छ। बजारमा अहिले सबैजसो चामल र धानको मूल्य बढेको छ। उद्योगी अग्रवालका अनुसार 2 महिना अघि प्रति क्विन्टल 2600 रुपियाँ रहेको जिरा मसिनो धानको मूल्य अहिले भारतमै 3200 रुपियाँ पुगेको छ। 25 केजी जिरा मसिनो चामल 2 महिना अघि 18 देखि 1900 रुपियाँ रहेकोमा अहिले बढेर 2300 देखि 2400 रुपियाँसम्म पुगेको छ। यसैगरी 3100 देखि 3200 रुपियाँ पर्ने सोना मन्सुली धानको मूल्य पहिले प्रति क्विन्टल 3600 देखि 3700 रुपियाँ पुगेको छ। यसको चामलको मूल्य पनि 25 केजी बोरामा 1350 रुपियाँबाट बढेर 1600 रुपियाँ पुगेको अग्रवालले बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले शान्ति बाटिकामा रहेको संरचना हटाउन निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको 53औं नगर कार्यपालिका बैठकमा उहाँले नगर प्रहरीलाई उक्त निर्देशन दिनुभएको हो। शान्ति बाटिकामा रहेको संरचना हटाउन कुनै कानुनी समस्या नरहेको उहाँको भनाइ छ। शान्ति बाटिकामा गणेश मान सिंहको शालिग, नेपाल प्रहरीको कार्यालय लगायतका संरचना हटाएर वडाध्यक्ष र महानगरमा जानकारी दिन निर्देशन दिनुभयो। उहाँले महानगरभित्रका कर्मचारी सम्मान कार्यक्रमलाई पनि तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। उहाँले महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई कर्मचारी सम्मानमा ढिलाइ नगर्न निर्देशन दिएको हो। उहाँले फोहोर व्यवस्थापनलाई महानगरले प्राथमिकतामा राखेको पनि जानकारी दिनुभयो। उहाँले कोर एरिया र कोर क्षेत्र बाहिरको फोहोर व्यवस्थापनको अवस्था तथा विगतको प्रक्रियाको समीक्षा गर्दै आगामी कार्ययोजना बनाउने बताउनुभयो। उहाँले जनप्रतिनिधिको सुविधा सम्बन्धी विषयमा नगरसभाले निर्णय गरिसकेको र प्रदेश सरकारसँग आवश्यक पत्राचार तथा कानुनी प्रक्रिया पूरा गरिएको जानकारी दिनुभयो। सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा जिल्ला अदालत महोत्तरीबाट सफाई पाएका एमाले नेता तथा पूर्व प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई उच्च अदालतले दोषी ठहर गरेको छ। उहाँलाई उच्च अदालत जनकपुरले 5 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालत महोत्तरीले 2080 मङ्सिर 28 गते सुनाएको फैसलामा हेरफेर गर्दै आदेश सुनाएको हो। उच्च अदालत जनकपुरका न्यायाधीशद्वय टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। जिल्ला अदालतको आदेश विरुद्ध तत्कालीन लोसपाका मध्य प्रदेश सांसद अभिराम शर्मा पक्ष लगायतले उच्च अदालतमा दायर गरेको पुनरावेदन उपर अदालतले सजाय सुनाएको हो। सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्लाबाट जन्मकैदको सजाय पाएका मधेसका निलम्बित सांसद अभिराम शर्मालाई उच्च अदालतको आदेशले राहत भएको छ। जिल्ला अदालतको फैसला उल्टाएर उहाँलाई उच्च अदालत जनकपुरले 5 वर्ष कैद सजाय तोकेको छ। तत्कालीन लोसपाका संसदीय दलका नेता शर्मा जन्मकैद सजाय सुनाएपछि फरार छन्। उनलाई मधेस प्रदेश सभाले निलम्बन गरिसकेको छ। जिल्ला अदालत महोत्तरीले 2080 मङ्सिर 28 गते सुनाएको फैसलामा शर्मा लगायत 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। उच्चले भने 3 जनाको हकमा जिल्लाको फैसला जन्मकैद सदर र 4 जनालाई 5-5 वर्ष कैद सजाय सुनाएको हो। अभियुक्तहरू सञ्जय शाह, मोहन ठाकुर, प्रदीप रायलाई जन्मकैद जिल्लाकै फैसला सदर गरेको हो। यस्तै अभिराम शर्मा, धर्मेन्द्र राई, रामशंकर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको फैसला उल्टाएर जनही 5-5 वर्ष कैद सजाय सुनाएको हो। उच्च अदालत जनकपुरका न्यायाधीशद्वय टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 को यथार्थ अवस्था अनुगमन गरी कार्यान्वयन नगर्ने निकायलाई कानून बमोजिम कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयद्वारा जारी परिपत्रमा कार्यविधिमा उल्लेख भएको छुट सहुलियत दिए नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन र छुट सहुलियत नदिने अस्पताललाई कानून बमोजिम कारवाही गर्न भनिएको छ। विपन्न, असहाय र बेवारिसी नागरिकका लागि अस्पतालले छुट्याउनु पर्ने कुल शय्याको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउन सो कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर सरकारी, निजी, सहकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारका क्रममा लक्षित वर्गका नागरिकहरूले कार्यविधिमा व्यवस्था भएअनुसार छुट सहुलियत पाउनुपर्नेमा पाउन नसकेको भन्ने गुनासो प्राप्त भएको उल्लेख गरिएको छ। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेर निर्वाचनमा परिचालन गरेको थियो। 40 दिन निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीलाई दुईवटा सुरक्षा निकायले जवान बराबर तलब, राशन र पोसाक उपलब्ध गराएका थिए। करिब 3 सातामा एउटै मापदण्डको पोसाक उपलब्ध गराउनु पर्ने चाप भएसँगै प्रहरी र सशस्त्रले मापदण्ड तयार गरेर गृह मन्त्रालयमा पेश गरेका थिए। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको पोसाक सम्बन्धी कार्यविधि स्वीकृत गरेका थिए। निर्वाचन प्रहरी भर्ना छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082लाई अर्यालले पारित गरेका हुन्। निर्वाचन प्रहरीलाई प्रदान गरिएको पोसाकमा अनियमितता भएको आरोपमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। दुवै संगठनले निर्वाचन प्रहरीका लागि करिब 7 अर्ब 83 करोड खर्च गरेका थिए। त्यसमा प्रहरीले 7 अर्ब 13 करोड 25 लाख र सशस्त्रले करिब 70 करोड खर्च गरेको थियो। फागुन 28मा निर्वाचन प्रहरीलाई विदाई गरिएको थियो। निर्वाचन सुरक्षामा खटिए बापत सरकारले प्रति निर्वाचन प्रहरी 34,776 रुपियाँ तलब र राशन तथा आउजाउ खर्च बापत 846 रुपियाँ पाएका थिए। राशन बापत निर्वाचन प्रहरीले छुट्टै रकम पाएका थिए। हिमालमा खटिएकालाई पोसाक बापत 8,000, पहाडमा 7,000 र तराईमा 6,000 प्रदान गरिएको थियो। सर्वोच्च अदालतले दुग्ध विकास संस्थानका तत्कालीन प्रबन्ध निर्देशक शत्रुघ्न प्रसाद शाहलाई गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा दोषी ठहर गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र शान्तिसिंह थापाको इजलासले शाहलाई गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर गर्ने विषय अदालतको फैसलालाई सदर गरेको हो। अख्तियारले वैशाख 2073मा दुग्ध विकास संस्थानका प्रबन्धक शत्रुघ्न प्रसाद शाह र उनकी पत्नी सुशीला कुमारी शाहलाई समेत 2 करोड 38 लाख रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको थियो। विशेष अदालतले पुस 2075मा उनीहरूलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको ठहराएको थियो। उनले 68,24,000 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको निष्कर्षसहित विशेष अदालतले त्यति नै जरिवाना र 9 वर्ष कैद हुने फैसला समेत गरेको थियो। उनी दुग्ध विकास संस्थानको विभिन्न आयोजना प्रमुख भई अन्त्यमा काठमाडौँमा दुग्ध विकास संस्थानको प्रबन्धक बनेका थिए। सर्वोच्चले 7.5 वर्षपछि विशेष अदालतको फैसला सदर गरेको हो। संस्थाको टेक्निकल अफिसरदेखि प्रबन्धक पदमा रहँदासम्म 1 करोड 44 लाख रुपियाँ आर्जन गरेकोमा शाहले 3 करोड 83 लाख रुपियाँ सम्पत्ति जोडेको भन्दै अख्तियारले वैध आम्दानीको तुलनामा अस्वाभाविक खर्च देखिएको दावी गरेको थियो। कैलालीमा विद्यालयबाट बेपत्ता भएकी बालिका मृत अवस्थामा फेला परेकी छन्। लम्कीचुहा नगरपालिका 2 को जनचेतना आधारभूत विद्यालयबाट बेपत्ता भएकी 6 वर्षीय बालिका मनिषा विक बुधबार स्थानीय रोरा खोलाको किनारमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी युगेन्द्र तिमिल सिन्हाले बिहान 10:45 बजेतिर रोरा खोलाको किनारमा मनिषाको शव फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार लम्कीचुहा नगरपालिका 4 अमरपुरका विकास कामीकी छोरी मनिषा जनचेतना माध्यमिक विद्यालयको शिशु कक्षामा अध्ययनरत थिइन्। बिहान 7 बजेतिर अभिभावकले विद्यालयमा छाडेका थिए। एआईबाट आफ्नो मौलिक गीतलाई तोडमोड गरेर पुनरुत्पादन गर्ने तथा प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने 95 युट्युब च्यानल विरुद्ध कलाकार विमल अधिकारीले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। केही दिन अघि उनले दर्ता गराएको उजुरीमा ती युट्युब च्यानलबाट क्षतिपूर्ति पाउनुपर्ने र कारबाही हुनुपर्ने माग गरेका छन्। आफ्ना 150 जति गीतलाई एआईबाट तोडमोड गरेर सोसल मिडियामा हालिएको र अडियो प्लेटफर्ममा आफ्नो नाम दर्ता गरिएको गुनासो उनले गरे। मेरै आफ्नै 3 गीतमा कपिराइट स्ट्राइक आएका छन्, विमलले भने। क्षतिपूर्ति र कारबाहीको माग गरेको छु। आफ्नो यो अभियानमा बसन्त सापकोटा, शिव हमाल लगायतका अन्य कलाकारको साथ रहेको पनि उनले बताए। अन्य कलाकारलाई समेटेर सामूहिक रूपमा पनि उजुरी दिने तयारी रहेको उनले बताए। कामको कुरा गर्दा विमल ए हो र माया साथको म्युजिक भिडियो छायाङ्कनका लागि मनाङ जाँदैछन्। उनले अहिले 7वटा तीजको गीतमा काम गरिसकेका छन्। गायक हमालले पनि संस्थागत रूपमै प्रतिलिपि अधिकार उल्लङ्घन विरुद्ध आफूहरू साइबर ब्युरोमा जाने बताए। पप गायक सुगम पोखरेल र एक्स ब्यान्डका शिव मुखियाले सोसल मिडियाबाट यस्तो कार्य विरुद्ध आफू कानुनी उपचारमा जाने बताइसकेका छन्। अध्यागमन विभागले ललितपुरबाट शङ्कास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक पक्राउ गरेको छ। ललितपुरको धोबीघाटमा ठूलो संख्यामा चिनिया नागरिक शङ्कास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा अनुगमन गर्दा ती व्यक्ति पक्राउ परेको अध्यागमन विभागका प्रवक्ता एवं निर्देशक टीकाराम ढकालले जानकारी दिनुभयो। विभागको टोलीले धोबीघाटबाट 3 जना, चोभारबाट 6 जना चिनिया नागरिक पक्राउ गरेको र 18 राहदानी नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा धोबीघाटमा 4 तले घर लिएर 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको विभागले जनाएको छ। विभागको टोली पुग्दा 11 जना पुरुष र 11 महिला गरी 22 जना चिनिया नागरिक फेला परेको प्रवक्ता ढकालले जानकारी दिनुभयो। तीमध्ये 4 जना व्यावसायिक र 18 जना पर्यटक भिसामा नेपालमा रहेको पाइएको छ। सबैसँग वैध भिसा भए पनि 22 जना मध्ये 18 जनाले मात्र राहदानी प्रस्तुत गरेका थिए। प्रवक्ता ढकालले भन्नुभयो, बाँकी 4 जनाले राहदानी भिसा प्रयोजनका लागि कानुन व्यवसायसँग रहेको बताएपछि अनुसन्धानका लागि 18 थान राहदानी नियन्त्रणमा लिएको हो। उक्त घर ड्रागन ब्रिज इन्टरनेसनल प्रणालीले भाडामा लिएको खुलेको अध्यागमन विभागले जनाएको छ। अनुगमनका क्रममा चिनिया बसिरहेको घरलाई होस्टेल भनिए पनि त्यहाँ कुनै आधिकारिक साइनबोर्ड, उद्योग दर्ता, स्थानीय तहमा व्यवसाय दर्ता वा अन्य कानुनी कागजात फेला नपरेको विभागले भनेको छ। यस्तै आफूलाई होस्टेल सञ्चालक बताउने कर्मा शेर्पा र मन्जु लामासँग त्यहाँ बसोबास गर्ने विदेशी नागरिकको अभिलेख वा वास्तविक विवरण समेत उपलब्ध नभएको पाइएको विभागले बताएको छ।
काभ्रेपलाञ्चोकको पाँचखालमा गाडीले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत पाँचखाल 4मा प्रदेश 3 02 013 प 9501 नम्बरको स्कुटरले बाटो क्रस गर्ने क्रममा काठमाडौँबाट बाह्रविसे सिन्धुपाल्चोकतर्फ जाँदै गरेको बा 08 001 ज 0150 नम्बरको गाडीले ठक्कर दिँदा स्कुटर चालकलाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट स्कुटर चालक सिन्धुपाल्चोक जलबिरे गाउँपालिका 1 घर भई हाल पाँचखाल माइक्रो फाइनान्समा काम गर्ने 24 वर्षीय मिनकुमारी श्रेष्ठको मृत्यु भएको काभ्रेका प्रहरीका सूचना अधिकारी रबिन विष्टले जानकारी दिनुभयो। विष्टका अनुसार गाडीको ठक्करबाट गम्भीर घाइते भएकी श्रेष्ठको उपचारको क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको हो। सिस्ने गाउँपालिका 4 झाँक्री पोले स्थित रुकुमकोट दादिङ भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा 6 महिनाका एक शिशुसहित 5 जना घाइते भएका छन्। रुकुमकोटबाट दादिङतर्फ जाँदै गरेको लो 1 ज 2470 नम्बरको सफारी जीप सोमबार सडकबाट करिब 30 मिटर तल खसेर दुर्घटना भएको हो। जीप सिस्ने गाउँपालिका 2 किदाका 23 वर्षीय खिमान खड्काले चलाएका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर विकका अनुसार जीपमा चालकसहित 11 जना सवार थिए। दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन् भने अन्य 6 जना सकुशल रहेको प्रहरीले जनाएको छ। मुगलिन पुलबाट हाम फालेर आत्महत्याको प्रयास गरेका एक पुरुषको उद्धार गरिएको छ। बुधबार करिब 11:30 बजे पुलको लट्ठामा चढेर हाम फाल्न खोजेका अन्दाजी 32 वर्षीय पुरुषको प्रहरीले उद्धार गरेको हो। मुगलिन पुलको पिल्लरमा चढी पिल्लरबाट जोडिएको फलामको लट्ठाबाट हाम फाल्न खोजेको रहेछ। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी द्वारिका प्रसाद घिमिरेले भन्नुभयो। स्थानीयले खबर गरेपछि इलाका प्रहरी कार्यालय आँपो खैरेनीबाट प्रहरी निरीक्षक प्रदीप सुवेदीको कमान्डमा टोली खटाइयो। उक्त टोलीले सम्झाइ बुझाइ गरी पुरुषको उद्धार गरेको घिमिरेले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। झुम्का कारागारबाट फरार रहेका एक कैदीबन्दी नयाँ बस्ती निवासी 24 वर्षीय विक्रम भनिने चन्द्रबहादुर पाखरिन रहेका छन्। सप्तरी प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित एक होटल अगाडि बा 8 6 9430 नम्बरको कार रोकिराखेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले शङ्का लागेपछि गाडीको कागजात तथा चालक अनुमति पत्र माग्दा उनले कुनै पनि कागजात पेश गर्न सकेनन्। त्यसपछि यातायात कार्यालयबाट गाडीको विवरण रुजु गर्दा नम्बर प्लेटसँगै इन्जिन र चेसिस नम्बर नमिलेको भेटिएकाले उक्त सवारी चोरीको हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पाखरिन विरुद्ध चोरी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। अनुसन्धान पूरा भएपछि उनलाई बाँकी कैद सजाय भुक्तानका लागि झुम्का कारागार पठाइने तयारी गरिएको छ। पाखरिन लागुऔषध मुद्दामा कैद सजाय भुक्तान गरिरहेका बेला गत 24 भदौमा झुम्का कारागारबाट फरार भएका थिए। सप्तरीका प्रहरी प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार पक्राउ परेका पाखरिनको अझै 17 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको छ। पोखरा महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट पारित भएको छ। बुधबार बसेको नगरसभाले सभामा प्रस्तुत 7 अर्ब 15 करोड 25 लाखको बजेट सर्वसम्मत रूपमा पारित गरेको हो। महानगरले चालु वर्षभन्दा घटाएर बजेट प्रस्तुत गरेको थियो। चालु वर्षका लागि 8 अर्ब 35 करोड बजेट ल्याएकोमा अपेक्षाकृत आन्तरिक आम्दानी नभएपछि धेरै योजनाको भुक्तानी रोकिएको छ। 3 अर्ब 1 करोड आन्तरिक आम्दानीको लक्ष्य लिएकोमा 1 अर्ब 40 करोड हाराहारी मात्रै उठ्ने देखिएको वित्त महाशाखाले जनाएको छ। आगामी वर्ष आन्तरिक आम्दानी 2 अर्ब 48 करोड मात्रै प्रक्षेपण गरिएको छ। यो वर्ष भुक्तानी हुन नसकेका योजनालाई आगामी वर्ष नयाँ कार्यक्रमका रूपमा राखेर भुक्तानीको व्यवस्था मिलाइने प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्यालले बताउनुभयो। पोखराले आगामी वर्षका लागि वडागत कार्यक्रम सञ्चालन गर्न 72 करोड विनियोजन गरेको छ। पोखराका विभिन्न भौतिक पूर्वाधार निर्माणदेखि पर्यटन, सामाजिक विकास लगायत क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। पोखरा बस पार्क निर्माण र फिर्के खोला करिडोर व्यवस्थापन गर्ने दायित्व महानगरलाई बढेको छ। बजेट पारित भएपछि मेयर धनराज आचार्यले सबैलाई धन्यवाद दिनुभयो। संविधान अनुसार नै निर्वाचन भए यो जनप्रतिनिधिको टोलीले ल्याउने यही नै अन्तिम बजेट हुनेछ। सहमति, सहकार्य र साझा प्रतिबद्धताको भावनासहित पारित भएका नीति, कार्यक्रम तथा बजेटको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध, सुन्दर, व्यवस्थित, हरित र नागरिक मैत्री पोखरा निर्माणमा हामी अझ बढी समर्पित रहनेछौँ, आचार्यले भन्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानसँग सीमा जोडिएका क्षेत्रमा आक्रमण गरेको जनाएको छ। तालिबान प्रशासनका अनुसार उक्त आक्रमणमा पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा धेरै व्यक्ति घाइते भएका छन्। पाकिस्तानी सेनाले भने चारवटा सामान्य नन सैन्य ड्रोन खसालेको दावी गरेको छ। उसले आगामी कुनै पनि उक्साहटपूर्ण गतिविधिको उचित जवाफ दिने चेतावनी पनि दिएको छ। दुवै पक्षका दावीहरूलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकिएको बीबीसीले जनाएको छ। यी घटनाहरू पाकिस्तानले आइतबार अफगानिस्तानभित्र गरेको हवाई आक्रमणपछि भएका हुन्। संयुक्त राष्ट्रसङ्घका अनुसार आइतबारको आक्रमणमा 28 जना सर्वसाधारणको मृत्यु भएको थियो। तर अफगानिस्तानले पनि पाकिस्तानको आक्रमणमा आवासीय घरहरूलाई नै निशाना बनाइएको दावी गर्दै 36 जना सर्वसाधारणको मृत्यु र 160 भन्दा बढी व्यक्ति घाइते भएको बताएको छ। केही महिनादेखि तुलनात्मक रूपमा शान्त रहेको अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा फेरि तनाव बढेको छ। दुवै देशले गत अक्टोबरमा धेरै सातासम्म चलेको रक्तपातपूर्ण झडपपछि युद्धविराममा सहमति गरेका थिए। पाकिस्तानले लामो समयदेखि अफगानिस्तानले आफ्नो भूमिमा पाकिस्तान विरुद्ध आक्रमण गर्ने आतंकवादी समूहलाई प्रश्रय दिएको आरोप लगाउँदै आएको छ। तर तालिबान सरकारले आरोपहरू अस्वीकार गर्दै आएको छ।
सिरियाको दक्षिण प्रान्त दारा स्थित अबिदिन गाउँमा इजरायली सेनाको पछिल्लो घुसपैठ र त्यसपछि भएको गोलाबारीका कारण स्थानीय बासिन्दाले ठूलो त्रास र विस्थापनको सामना गर्नु परेको छ। विगत केही महिनादेखि यस क्षेत्रमा इजरायली सेनाको गस्ती सामान्य जस्तै बने पनि आइतबारको घटनाले भने नयाँ मोड लिएको स्थानीयले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार इजरायली सेनाले अबिदिन गाउँ नजिकै आफ्नो उपस्थिति स्थायी बनाउन खोजेपछि स्थानीयले त्यसको प्रतिकार गरेका थिए। गाउँलेहरूले सैन्य वाहनहरूको आवागमन रोक्न सडकमा ढुङ्गा राखेर अवरोध सिर्जना गरेका थिए। सो क्रममा युवा तथा बालबालिकाहरूले इजरायली सेनामाथि ढुङ्गा प्रहार गरी साङ्केतिक विरोध जनाएका थिए। यस प्रतिरोधको केही घण्टापछि इजरायली सेनाले तोप र हेलिकप्टरबाट गाउँमा आक्रमण गरेको सिरियाली सरकारी समाचार संस्था साना र सिरियाली अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएका छन्। इजरायली गोलाबारीका कारण त्रसित बनेका दर्जनौं परिवार रातारात गाउँ छोडेर भाग्न बाध्य भएका थिए। 86 वर्षीय स्थानीय बासिन्दा खालिद महमुद अल रियासेले भने पहिले उनीहरू गाउँमा आउँथे र जान्थे, हामी डराए पनि खासै वास्ता गर्दैनथ्यौँ, तर यसपटक उनीहरूले गाउँमै बस्ने मनसाय देखाएपछि हाम्रा छोराछोरी र युवाहरूले ढुङ्गामुढा गरेर उनीहरूलाई धपाए। यो हाम्रो गाउँमा उनीहरूका लागि ठाउँ छैन भन्ने सन्देश थियो। अमेरिकाको सर्वोच्च अदालतले आप्रवासीका सन्तानलाई जन्मका आधारमा दिइने नागरिकता अन्त्य गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई मंगलबार खारेज गरिदिएको छ। अदालतको यो फैसलासँगै अमेरिकामा जन्मका आधारमा नागरिकता पाउने विद्यमान संवैधानिक व्यवस्था यथावत रहने भएको छ। प्रधान न्यायाधीश जोन रोबर्ट्सले सुनाएको फैसलामा संविधानको 14औं संशोधनले हरेक स्वतन्त्र व्यक्तिलाई दिएको अधिकारको सुनिश्चितता गरिएको उल्लेख छ। 6-3 को बहुमतले गरेको उक्त फैसलामा 3 अनुदारवादी न्यायाधीशहरूले 3 उदारवादी न्यायाधीशहरूलाई साथ दिएका थिए। फैसलाको रायमा भनिएको छ, संविधानको 14औं संशोधनका निर्माताहरूले यस धरतीमा जन्मिएका हरेक व्यक्तिलाई जुन बाचा गरेका थिए हामी आज त्यसलाई कायम राख्दछौँ। सन् 1868मा अनुमोदन गरिएको अमेरिकी संविधानको 14औं संशोधनले गृह युद्धपछि पूर्व दासहरू र अश्वेत नागरिकहरूलाई नागरिकताको अधिकार सुनिश्चित गरेको थियो। उक्त संशोधनमा भनिएको छ, अमेरिकामा जन्मिएका वा अङ्गीकृत नागरिकता प्राप्त गरेका र अमेरिकी क्षेत्राधिकारभित्र रहेका सबै व्यक्तिहरू संयुक्त राज्य अमेरिका र उनीहरू बसोबास गर्ने राज्यका नागरिक हुनेछन्। इरान र अमेरिकाबीच कतारको राजधानी दोहामा बुधबार वार्ता चलिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सको एक रिपोर्टले यसलाई प्रत्यक्ष वार्ता नभई टेक्निकल डायलग भनेको छ। यो वार्ताको मध्यस्थकर्ता पाकिस्तान र कतारले गरिरहेको बताइएको छ। वार्ताको तयारीका लागि मंगलबार मात्रै अमेरिकी विशेष दूत स्टिभ विटकफ, राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जरेड कुशनर कतार पुगेका थिए। उनीहरूले कतारका प्रधानमन्त्रीसँग भेटवार्ता पनि गरेका थिए। बुधबारको वार्तामा भने उनीहरू सहभागी नरहेको बताइएको छ। यो वार्ता स्ट्रेट अफ होर्मुजमा भएको पछिल्लो सैन्य तनावपछि भइरहेकाले विशेष मानिएको छ। यसअघि 17 जुनमा अमेरिका र इरानबीच 14 बुँदे मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOUमा सहमति जुटेको थियो। त्यसपछि 21 जुनमा स्विजरल्यान्डमा दुई देशका प्रतिनिधिमण्डलबीच पहिलो चरणको शान्ति वार्ता भएको थियो। त्यसपछि रोकिएको युद्ध पछिल्ला केही दिन यता होर्मुज स्ट्रेटमा भएको तनावले फेरि भड्किने त्रास पैदा भएको छ। उक्त घटनालाई लिएर दुवै देशले एकअर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। म्यानमारमा सन् 2021को सैन्य तख्तापलटपछि सुरु भएको गृहयुद्धमा मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। द्वन्द्व सम्बन्धी घटनाको अभिलेख राख्ने संस्था सशस्त्र द्वन्द्व स्थान तथा घटना तथ्याङ्क ACLED का अनुसार सबै पक्षबाट हालसम्म कम्तीमा 1,14,000 जनाको ज्यान गएको छ। विश्लेषकहरूले यसलाई अहिले एसियाकै सबैभन्दा घातक सक्रिय द्वन्द्वका रूपमा वर्णन गरेका छन्। सैन्य नेतृत्वले फेब्रुअरी 2021मा आङ सान सुकी नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता कब्जा गरेको थियो। त्यसपछि लोकतन्त्र समर्थक प्रदर्शनमाथि गरिएको दमनले सशस्त्र विद्रोहको रूप लिँदा प्रजातन्त्र समर्थक समूहहरू जातीय सशस्त्र संगठनसँग मिलेर सेना विरुद्ध लडिरहेका छन्। हालसम्म 1200 भन्दा बढी सशस्त्र समूह सक्रिय रहेको ACLEDले जनाएको छ। फिफा विश्वकप 2026मा कुन टिमले जित्ला, कुन टिमको प्रदर्शन राम्रो भइरहेको छ भन्ने स्वाभाविक चासोसँगै सबैभन्दा धेरै गोल कसले गर्ला भन्ने जिज्ञासा पनि उत्तिकै छ। विश्वकपमा धेरै गोल गर्ने खेलाडीले गोल्डेन बल अवार्ड प्राप्त गर्छन्। अहिले त्यही अवार्डका लागि स्टार खेलाडीहरूबीच कडा प्रतिस्पर्धा भइरहेको छ। समूह चरणको समाप्ति र नकआउट चरणका खेलहरू सुरु हुँदै गर्दा अर्जेन्टिनाका कप्तान लियोनल मेसी, फ्रान्सका कप्तान किलियन एम्बापे र नर्वेका striker Erling Haaland golden boot रेसमा सबैभन्दा अघि छन्। बुधबार बिहान एम्बापेले 2 र हालान्डले 1 गोल गरेपछि अहिले 3 खेलाडी यो रेसमा अगाडि छन्। फ्रान्सले स्विडेनलाई 3-0ले पराजित गर्दा 2 गोल गरेका एम्बापेले मेसी समान 6 गोल पुर्याएका छन्। 2 असिस्ट समेत गरेका एम्बापे हाल सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। एम्बापेले यस विश्वकपमा 3 खेलमा 2-2 गोल गरेका हुन्। सेनेगल र इराक विरुद्ध 2-2 गोल गरेका एम्बापे नर्वे विरुद्ध भने कुनै गोल गर्न सकेनन्। नकआउट चरणमा स्विडेन विरुद्ध एम्बापेले फेरि 2 गोल गरे। हालान्डले यस विश्वकपमा 6 गोल गर्दै विश्वकपमा समग्रमा 18 खेलमा 18 गोल गरिसकेका छन्। उनी विश्वकपको सर्वाधिक गोलकर्ता लियोनल मेसी 19 भन्दा 1 गोलले मात्र पछि छन्। एम्बापे सन् 2022मा कतारमा भएको विश्वकपमा सर्वाधिक 8 गोल गर्दै गोल्डेन बुट जितिसकेका छन्। यसपटक पनि गोल्डेन बुट अवार्ड जितेमा उनी दुई पटक गोल्डेन बुट अवार्ड जित्ने पहिलो खेलाडी बन्नेछन्।
नेपाली राष्ट्रिय T20 टोलीका कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले आम्स्टर्डम फ्लेम्सबाट युरोपियन T20 premier league खेल्ने भएका छन्। फ्लेम्सले बुधबार इन्स्टाग्राम मार्फत ऐरीलाई अनुबन्ध गरेको घोषणा गरेको छ। फ्लेम्सले अस्ट्रेलियाका मिचेल मार्स कप्तान रहेको यस टिमले अस्ट्रेलियाकै स्टिम स्मिथ र टिम डेभिडलाई पनि अनुबन्ध गरेको छ। बिहिबारै रोटरडम डर्कर्सले नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई अनुबन्ध गरिसकेको छ। युरोपको विभिन्न 4 राष्ट्रमा आयोजना हुन लागेको युरोपियन T20 premier league फ्रेन्चाइजमा आधारित नयाँ T20 cricket league हो। आइसिसीको स्वीकृति पाएको बहुराष्ट्रिय T20 लिगका रूपमा ETPL पहिलो प्रतियोगिता हुनेछ। र फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको खेलमा बेल्जियम र सेनेगलको अवस्था अन्तिम खेलसम्म के हुने टुङ्गो थिएन। दुवै टोली सुरुवाती दुई खेलमा जितविहीन भन्दा नकआउट चरणमा पुग्ने समीकरण नै कठिन बनिसकेको थियो। तर तेस्रो खेलमा दुवै टोलीले शानदार जित हात पार्दै नकआउट चरणमा स्थान बनाए। तर दुवै टिमको कथा भने फरक रह्यो। यही दुई टिम बिहिबार बिहान अन्तिम 16मा पुग्ने लक्ष्यका साथ राउन्ड अफ 32मा प्रतिस्पर्धा गर्दैछन्। खेल नेपाली समयअनुसार बिहान 1:45 बजे सुरु हुनेछ। नकआउट चरणमा यी दुई टोलीको प्रतिस्पर्धा रोमाञ्चक हुने अपेक्षा छ। यस खेलको विजेताले अन्तिम 16मा खेल्नेछ। समूह चरणमा सङ्घर्ष गरे पनि बेल्जियम अपराजित छ भने सेनेगलले एक खेल मात्र जितेर नकआउट चरणमा पुगेको हो। फिफा वरीयतामा बेल्जियम 9औं स्थानमा रहँदा सेनेगल 15औं स्थानमा छ। बेल्जियम समूह जीमा अपराजित रहँदै समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। पहिलो खेलमा इजिप्टसँग 1-1 बराबरी खेलेको बेल्जियम त्यसपछि इरानसँग गोलरहित बराबरीमा रोकिएको थियो। लगातार दुई बराबरीपछि बेल्जियमलाई अन्तिम खेल जित्नै पर्ने चुनौती थियो। समूहको निर्णायक खेलमा न्युजिल्यान्डलाई 5-1 पराजित गर्दै बेल्जियम समूह विजेता बन्यो। इजिप्टसँगै समान 5 अङ्क भए पनि गोल अन्तरमा अघि रहँदै बेल्जियम समूह विजेता बनेको हो। उता सेनेगल भने समूह आईमा तेस्रो स्थानमा रहेर नकआउट चरणमा पुगेको हो। दुई हार र एक जितबाट 3 अङ्क मात्र जोडे पनि गोल अन्तरमा सेनेगल भाग्यमानी बन्दा तेस्रो हुने उत्कृष्ट 8 टोलीमा पर्न सफल भयो। सेनेगलले सुरुवाती दुई खेलमा राम्रो प्रदर्शन गरे पनि फ्रान्ससँग 3-1 र नर्वेसँग 3-2 पराजित भएपछि समूह चरणबाटै बाहिरिने खतरामा पुगेको थियो। सुरुवाती दुई खेल हारे पनि अन्तिम खेलमा इराक विरुद्ध 5-0 फराकिलो जित नै सेनेगलका लागि निर्णायक बन्यो। तेस्रो हुने मध्ये 3 अङ्क मात्र जोडेर नकआउट चरणमा पुग्ने सेनेगल एक्लो टोली रह्यो। इरान र दक्षिण कोरिया र स्कटल्यान्डको पनि समान 3 अङ्क भए पनि पोजिटिभ गोल अन्तर भएकाले सेनेगल भाग्यमानी बनेको हो। फिफा विश्वकप 2026मा आयोजक राष्ट्रहरूको प्रदर्शन अहिलेसम्म राम्रो छ। तीन राष्ट्रले संयुक्त रूपमा विश्वकप आयोजना गरिरहेका छन्। तिनै राष्ट्रले समूह चरण पार गर्दै ठूलो उपलब्धि हासिल गरे पनि नकआउट चरण पनि सुरु भइसकेको छ र सह आयोजक क्यानाडा र मेक्सिकोले राउन्ड अफ 32को खेल जित्दै अन्तिम 16मा स्थान सुरक्षित गरिसकेका छन्। अब आयोजकमध्ये एक अमेरिकाले राउन्ड अफ 32मा बोस्निया एन्ड हर्जगोभिनासँग खेल्दैछ र अमेरिकाको पनि एकमात्र लक्ष्य हुने क्यानाडा र मेक्सिको बाटो पछ्याउँदै अन्तिम 16मा पुग्ने। यसपटक घरेलु मैदानमा अमेरिकाले सहज रूपमा समूह चरणमा पार गर्दा बोस्निया पहिलो पटक विश्वकपको नकआउट चरणमा पुगेको हो। फिफा वरीयतामा 17औं स्थानमा रहेको अमेरिका समूह डीको विजेता र 64औं स्थानमा रहेको बोस्निया समूह बीको तेस्रो स्थानमा रहेर नकआउट चरणमा पुगेको हो। अमेरिकाले समूह चरणमा दुई खेल जित्दा एक खेलमा पराजित भएको थियो। अमेरिकाले खेलमै फोलारिन बोलागुनको 2 गोलको मद्दतमा पाराग्वेलाई 4-1 पराजित गर्दै शानदार सुरुवात गरेको थियो। पहिलो खेलमा जित हात पारेको अस्ट्रेलियालाई दोस्रो खेलमा 2-0 पराजित गरेपछि अमेरिकाले एक खेल अगावै नकआउट चरण स्थान पक्का गरे र समूह डीको विजेता बन्ने पक्का भइसकेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बारम्बार किन बिरामी परिरहन्छन् बालबालिका, यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। बालबालिकामा थाहै नपाई गरी इम्युनि कमी समस्या र बाथरोग झाँगिने गर्छ, तर हामी कहाँ सचेतना कमीले गर्दा अझै पनि यी रोग जनस्तरमा र चिकित्सक क्षेत्रमा नसोचिने सबै समस्यालाई भिटामिन डी कमी वा युरिक एसिड ज्यादा जस्ता असान्दर्भिक कारण सोचेर दिग्भ्रमित दिशा समाउनाले अङ्गभङ्ग हुन पुगेको पाइन्छ। इम्युन कमी रोग अधिकांश हुने भनेकै बालबालिका, किशोर किशोरी र केही अंशमा कम उमेरका वयस्कमा हो। बाथरोगको कुरा गर्नुपर्दा नवजात शिशुदेखि कुनै पनि उमेरका बालबालिकामा पनि बाथरोग हुन्छ र वयस्कमा भन्दा झनै गम्भीर र सघन उपचार चाहिने प्रकृतिको हुन्छ। समयमै उपचार गर्ने हो भने वृद्धि विकासमा प्रतिकूल प्रभाव पर्नबाट बचाउन र पूर्ण नियन्त्रणमा ल्याउन सकिने हुन्छ। विकसित देशमा यसबारे धेरै जनचेतना फैलिसके पनि अविकसित र विकासोन्मुख देशमा पनि यो रोग नै नसोचिने र पत्ता नलाग्ने समस्या छ, जसका कारण बालबालिकाको अङ्गभङ्ग हुने र ज्यानै जानेसम्मको जोखिम हुन्छ। बालबालिकाहरू जन्मजात बाथरोगबाट पनि पीडित हुन सक्छन्। हाम्रो समाजमा बाथरोग भन्ने बित्तिकै बुढेसकालको बिमार या जोर्नी सुनिने मात्राको रोग तथा युरिक एसिड बढ्ने रोग मात्रै हो भनेर बुझिने दुखद भ्रम छ। तर वास्तविकतामा बाथरोग कुनै पनि अङ्ग प्रभावित पार्ने खालको हुन्छ र अझ बच्चामा त जोर्नी प्रभाव नै नपार्ने बाथ बढी हुन्छन्। यति मात्र होइन, बाल बाथरोग विविध प्रकारको गम्भीरता लिएर आउन सक्ने र कहिलेकाहीँ सघन या लामो समय रहने जटिलता लिएर आउन सक्ने रोगहरूको समूह हो। प्रतिरक्षा विज्ञान इम्युनोलोजी अर्थात् इम्युनिटी सम्बन्धी साङ्गोपाङ्गो विज्ञान भनेको एक विशाल विज्ञान हो। प्रतिरक्षा प्रणाली सञ्चालन गर्नका निम्ति शरीरका विभिन्न कोष, अवयव, ती सम्बन्धी कण परमाणु हुन्छन्। तिनीहरूले शरीरलाई बाह्य तथा आन्तरिक आक्रमणबाट बचाउन भूमिका खेल्छन्। यही प्रणालीमा आउने गडबडी नै इम्युनो रोग हुन्। या अत्याधिक इम्युन प्रतिक्रियाबाट जन्मिने एलर्जी रोग या कम प्रतिक्रिया शक्ति बन्ने इम्युन कमी वा असन्तुलित प्रतिक्रिया जनाउने बाथरोग आदि कुनै पनि हुन सक्छन्।
प्रतिरक्षा प्रणालीले चाहिने भन्दा बढी प्रतिक्रिया जनायो भने एलर्जी जस्ता समस्या देखिन्छन्। यस्तै अर्को इम्युनोडेफिसियन्सी अर्थात् प्रतिरक्षा प्रणालीमा कमीका धेरैजसो रोगहरू जन्मजात हुने हुँदा यिनलाई इनबर्न एरर अफ इम्युनिटी वा सामान्यतया इम्युनोडेफिसियन्सी भनिन्छ। अर्को बाथ रोग हो। प्रतिरक्षा प्रणालीमा आउने गम्भीर असन्तुलनले सिर्जना हुने विभिन्न आङ्गिक या प्रणालीगत रोगहरूको समूह नै बाथ हो। हामीलाई लाग्छ एलर्जी हुँदा छाला मात्र समस्या हुन्छ, तर एलर्जी शरीरका विभिन्न अङ्गमा पनि हुन सक्छ। आँखामा भने भर्नल कन्जक्टिभाइटिस, नाकमा हुने एलर्जिक राइनाइटिस, छातीमा हुने दम, छालामा हुने विभिन्न दाग, डर्माटाइटिस आदि एलर्जीकै रोग हुन्। देख्दा एलर्जी देखिएका रोगका पनि मूल कारण बाथ हुन सक्छ या इम्युन कमीका इनबर्न एरर अफ इम्युनिटी पनि हुन सक्छन्। एलर्जीसँगै अरू विभिन्न समस्या हुन सक्छन्, जस्तो कोष तथा छालामा गाँठागुठी लगायतसँग समस्यासँग पनि एलर्जीको समस्या जोडिएर आउँछन्। तर कुनै पनि समस्या बारम्बार दोहोरिरहन्छ र लामो समयसम्म रहिरहन्छ या कुनै बच्चालाई पटक पटक कान पाक्ने, निमोनिया या पिनास साइनोसाइटिस हुने, छाला या आन्तरिक अङ्गमा ब्याक्टेरिया, भाइरस या ढुसी, फङ्गस सङ्क्रमण, एलर्जी, गाँठागुठी हुने, कलेजो फियो सुनिने, प्लेटलेटको सङ्ख्या घट्ने या बढ्ने, राता या सेतो रक्तकोष घट्ने या बढ्ने या पटक पटक कुनै अङ्गमा समस्या भइरहेको छ, कारण थाहा छैन भने इम्युन रोगका कारण यस्तो भएको हुन सक्छ। यसका कारण ज्यान जाने जोखिम पनि हुन्छ। जस्तै इम्युन असन्तुलनले जन्मिने रिमाटोलोजीको समस्याका कारण जोर्नी सुनिने, गाँठा आउने, कपाल झर्ने, मुखमा घाउ आउने, घाममा जाँदा रङ परिवर्तन हुने, औँलाका टुप्पाको छाला जाने, मुखभित्र अल्सर हुने, कलेजो, फोक्सो तथा फियोको आकार परिवर्तन हुने, सुनिने, छारे रोगसँगै अन्य अङ्गका समस्या भेटिने, उठबस गाह्रो हुने, छालामा अनौठा घाउ देखिने, सन्चो नहुने, दाग हुने, मृगौलामा विभिन्न प्रकारका समस्या जस्तो कि प्रोटिन बग्ने, प्रोटिनको कमी भएर सुनिने, पिसाबमा रगत देखिने जस्ता समस्या हुन सक्छन्। यस्तै बच्चालाई पटक पटक ज्वरो आउने, 3-4 हप्तामा ज्वरो आउने, मासुमा गह्रोपन आउने, जिउ दुख्ने, कपाल कोर्न नसक्ने, हात उचाल्न नसक्ने जस्ता समस्या बाथरोग हुन्। हाम्रो समाजमा बच्चाले आफ्ना जिउ दुख्ने समस्या राख्दा उनीहरूलाई मनोविज्ञ कहाँ पुर्याएर औषधि खुवाएका उदाहरण पनि छन्, जुन सधैँ सही नहुन सक्छ। दुई वा दुईभन्दा बढी आङ्गिक या प्रणालीगत समस्या छ भने इम्युनोलोजिस्ट कहाँ लैजानुपर्छ। यदि बच्चालाई लुपस छ भने कपाल झर्ने, मुखमा घाउ आउने, फोक्सो बाहिर पानी जम्ने, मृगौलाका समस्या आउन सक्ने जस्तो हुन्छ। यस्तोमा एक अङ्ग विशेषको विज्ञ डाक्टर कहाँ जानु भएर पुरै अङ्गको हिस्ट्री अर्थात् इतिहास भनिएन भने त्यस बाहेकका समस्या समाधान नहुने त छ नै, जरो कारण पत्ता पनि लाग्दैन र उपचार पनि हुन्न। समग्र उपचार अर्थात् वास्तविक समस्याको जरैदेखि समाधान गर्न इम्युनोलोजिस्ट कहाँ जानुपर्छ। सचेतना कम। इम्युनोलोजी चिकित्सा विज्ञानको एक नवीन आयाम हो। हाम्रो जस्तो देशमा यसबारे सर्वसाधारण र चिकित्सक समेतलाई पर्याप्त सचेतना छैन। पाठ्यक्रममै कुनै खास चासो छैन र यसको विकास तबसम्म हुँदैन जबसम्म यसबारे सचेतना हुँदैन। यस्ता रोगको मूल कारण पत्ता नलगाएसम्म पूर्ण रूपमा उपचार हुँदैन। जस्तो CTLA-4 डिफिसियन्सीको समस्या हुँदा आँखाको युभिया सुनिन सक्छ, हेपाटाइटिस हुन सक्छ, कोषको सङ्ख्यामा गडबडी हुन सक्छ, बच्चा बारम्बार बिरामी हुन सक्छ। तर उसमा सिर्फ युभियाको लागि ड्रप मात्रै दियो भने उसको उपचार हुन्न र हेपाटाइटिस अर्थात् कलेजो सुजनको मात्रै ध्यान दियो भने पनि पूर्ण चिकित्सा हुन्न र बच्चाको वास्तविक समस्या पत्ता लागेपछि मात्र सुधार सम्भव छ। त्यसैले लाक्षणिक उपचार गरेर इम्युन रोग निको हुँदैन, केही समयका लागि ढाडस दिने मात्रै हो। ARPC1B deficiency कारण फोक्सो, छाला, रक्तनली तथा कतिपय अन्य आन्तरिक अङ्गको सङ्क्रमण हुन्छ। एन्टिबायोटिक दिँदा तत्कालका लागि यो प्रत्यक्ष सङ्क्रमण त सन्चो हुन्छ, तर आधा एक वा 2 महिनापछि फेरि समस्या आउँछ, कोषको सङ्ख्या असन्तुलित हुन्छ। त्यसलाई बढाउन केही समय स्टेरोइड दिँदा केही राहत मिल्ला, तर कारण पत्ता नलगाएको दिएको कुनै पनि औषधिले दीर्घकालीन रूपमा कहीँ गन्तव्यमा पुर्याउँदैन र फलतः उसको शारीरिक स्थिति फेरि बिग्रँदै जान्छ र समस्या पूर्ण रूपमा देखिन्छ। त्यसकारण पत्ता नलगाएसम्म त्यो रोग पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्न। सीबीसी रक्तको सङ्ख्या मापन तथा लिभर किडनी फङ्सन टेस्ट मात्र गरी बसेमा धेरै रोगको निदान हुने छैन। उदाहरणको रूपमा एक बच्चामा जोर्नी सुनिने समस्या थियो। त्यसका लागि उनलाई यति धेरै स्टेरोइड दिएको थियो कि अनुहार फुलेर ठूलो भएको थियो, तौल पनि दोब्बर भएको थियो, हड्डी खोक्रिएका थिए र छालाका घाउहरूमा डर्माटाइटिसमा मलमहरू प्रयोग गर्दा पनि सन्चो नभएको अवस्था थियो। उनलाई परीक्षण गर्दा ब्लाउ सिन्ड्रोम भएको पत्ता लाग्यो। यसलाई सामान्य बायोलोजिक्स दिएर निको पार्न सकिन्छ र थोरै महँगो छ, तर जबसम्म यो समस्या भएको थाहा पाउन सक्नुहुन्न, सम्बन्धित बायोलोजिक औषधि चलाउन सक्नुहुन्न र औषधि नदिएसम्म पूर्णतया उपचार हुँदैन, रोग पालेर बस्नेछ बच्चा। यस्ता रोगमा कतिपय अवस्थामा बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ, नत्र भने अङ्गभङ्ग हुने, आङ्गिक समस्या आउने वा ज्यान जानेसम्मका समस्या आउँछन्। धेरैजसो बाथरोगले अङ्गभङ्ग गराउँछन्। हामी कहाँ अर्को भ्रम छ, वंशानुगत समस्या भनेको हजुरबुवा, हजुरआमा, छोरा, नाति नातिना, पनाति सबै शाखा सन्तानमा हुने होला भन्ने। यस्तो बिल्कुल होइन र एउटै रोगको प्रस्तुति फरक शरीरमा फरक हुन सक्छ, अतः उही डिफेक्ट फरक व्यक्तिमा फरक हुन सक्छ। अर्को कुरा, आमा र बुवामा आधा आधा कुप्रभाव छ भने उनीहरूमा केही नहुने र बच्चामा 25% चाहिँ पूर्ण कुप्रभाव हुने हुन सक्छ। र अझ बुझ्नुपर्ने त यो छ कि संयोगवश पिता माता पुर्खामा कहीँ नभएको डिफेक्ट पहिलोचोटि बच्चामा सिर्जेको पनि हुन सक्छ, किनभने जिन डिफेक्ट कुनै पनि भ्रूणमा पहिलोपटक डी नोभो पनि हुन पनि सक्छ र त्यसकारण आफूलाई जेनेटिक रोग छैन भन्दैमा बच्चालाई वंशानुगत रोग हुन्न भन्ने सोचिनु महाभुल हुनेछ र इम्युन इम्युन कमीका अधिकांश रोग यिनै वंशाणुगत रोग हुन्, तर हामी कहाँ यसबारे न सचेतना छ न यी रोग होलान् भनेर सोचिने चलन, जसले गर्दा 100 पटक बच्चा भर्ना हुँदा पनि बिमार गहिराईमा के होला भनेर सोचिन्छ, न आधारभूत टेस्टभन्दा माथि गएर अरू केही गर्ने प्रयास गरिन्छ। एन्टिबायोटिक र स्टेरोइडको अन्धाधुन्द प्रयोगले मूल कारण सिर्फ झाँगिने मात्रै मौका पाउँछ। अतः जटिल तथा दीर्घ रोगमा गहिराईको कारण खोजी नगरी नहुने कुरा हो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बारम्बार किन बिरामी परिरहन्छन् बालबालिका, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।